6 दिनपछि बजेट आउँदैछ। बजारको आजको माहौल के हो, अब के होला सर, अब के हुन्छ आगामी दिनहरू चाहिँ के हुन्छ होला बजार चाहिँ?
अब बजार मलाई लाग्छ हेर्नुहोस् बिस्तारै बिस्तारै नै बढ्छ। विश्व पौडेललाई गभर्नर बनाएको भोलिपल्ट अलिकति मार्केटले ओभर रियाक्ट गरेको थियो, धेरै नै रियाक्ट गरेको थियो र त्यो राम्रै पनि लागेको थियो मलाई। तर पछि चाहिँ त्यो जम्मै उसले गिभ अप गर्यो है। 94 पोइन्ट थियो, पछि -7 लगभग 8 पोइन्टमा चाहिँ क्लोज भयो। तर मार्केट चाहिँ त्यसरी जानु चाहिँ हुँदैन थियो, तर गएपछि टिक्नु पर्थ्यो भन्ने मेरो फेरि त्यस्तो खालको धारणा हुन्छ कि बरु चाहिँ 20 पोइन्ट बढ्ने है तर टिक्ने, या 30 पोइन्ट बढ्ने या टिक्ने, या घटे पनि घटेको दिनमा पनि 20 पोइन्ट घट्यो भने चाहिँ भनौँ न 20 पोइन्ट घटे हुन्छ भन्ने जस्तो एउटा खालको एउटा कन्सेन्सस हुन्छ नि, भनेको दिनमा फेरि 50 पोइन्ट घट्ने है, यो खालको ओभर रियाक्सन चाहिँ अलि राम्रो हुँदैन। तर अब चाहिँ ओभर रियाक्ट नगर्ला, स्मुथली नै मार्केट चाहिँ जाला, अलिअलि घटबढ तलमाथि भन्ने कुरा जहिले पनि जहाँ पनि हुन्छ। 5 दिन बढ्यो भने छैटौँ दिन घट्ने पोसिबिलिटी हुन्छ भने 6 दिन चाहिँ घट्यो भने सातौँ दिन बढ्ने पोसिबिलिटी हुन्छ कि त्यो चान्सेस एकदमै हाई भएर जान्छ, अलमोस्ट सर्टेन 100% जस्तै हुन्छ। 100 भनेर हामीले एब्सोल्युटली भन्न नमिल्ने हुँदा हामी 80, 85, 90, 95 भनौँला, तर जति 10 दिन लगातार चाहिँ तपाईँको मार्केट घट्यो भने 11औँ दिन त बढ्छ बढ्छ नि। ल मानिलिउँ त्यो पनि बढेन भनेदेखि 12औँ दिन बढ्छ, यस्तो हुन्छ पोसिबिलिटी होइन मार्केटको। भने अब आउने दिनहरूमा हामीलाई अब एउटै हाम्रो अलिकति डर अथवा हाम्रो अलिकति चाहिँ संशय केमा छ भन्दा बजेट कस्तो आउने हो भन्नेमा छ। बजेटमा ट्याक्सेसन चलाइदिन्छ कि गभर्मेन्टले भन्ने कुराहरू हाम्रो फियर हो। त्यो चाहिँ अहिले जे खालको क्यापिटल गेन ट्याक्सहरू छ त्यो चाहिँ नचलाइदियोस् कम्तीमा पनि। अब लगानीकर्ताहरूको त घटाओस् भन्ने छ, म घटाओस् चाहिँ भन्दिनँ, सरकारसँग उपाय छैन घटाउने। हेर्नुहोस्, किन भन्दा हामीलाई चाहियो के भन्दा हामीले 5% 7.5% ट्याक्स नतिर्ने होइन, हामीले हाम्रो रिटर्न बढी गर्ने हो। हाम्रो रिटर्न बढी हुने अवस्था आउनु पर्यो। हाम्रो रिटर्न हुन्छ भने हामीले ट्याक्स भनेको त नाफा भए नै तिर्ने हो, नाफा भएन भने त हामीले तिर्नु पर्दैन। तर हामीले त्यो ट्याक्सेसन 5 र 7% घटाउने भन्दा पनि ज्यादा लबी कहाँ गर्नुपर्ने आवश्यकता छ भन्दा वर्षभरिमा हाम्रो भएको नाफा नोक्सानमा चाहिँ बल्ल के गर्ने, नाफामा चाहिँ ट्याक्स लिने भनेको एग्रिगेट एनुअल ट्याक्सेसन अथवा एनुअल क्यापिटल गेन ट्याक्सहरू तिर्ने अवस्था भयो भने हामीलाई लसमा पनि के हुन्छ, सेभिङ हुने थियो। बरु यतातिर फोकस गर्नुपर्ने हो। कता कता ट्याक्स क्यापिटल गेन ट्याक्सहरू नै घटाउने भन्ने खालको कुराहरू गाईगुई त मैले पनि सुनेको छु। पहिला पहिला जस्तो अघिल्लो वर्षहरूमा त एकदमै चाहिँ मानिसहरू घटाउनै पर्छ भनेर लागेका थिए। अब अहिले चाहिँ त्यति धेरै त सुनिएको छैन, तर कहीँ कहीँ कतै कतै ती कुराहरू पनि छन्। त्योभन्दा हामीले एग्रिगेटमा ट्याक्स इयर एन्डमा चाहिँ ट्याक्स एसेस गरेर त्यसमा हामीले तिर्ने गऱ्यौँ भने सायद त्यो हामी लगानीकर्ताको लागि धेरै बेटर हुन्छ। हामीले ट्याक्स नतिर्ने या के नतिर्ने त भनेको छैन कसैले, ट्याक्स कम गर्ने भन्दा नि हाम्रो रिटर्न हाई गर्ने खालको पोलिसीहरू तिर हामी लाग्यौँ। गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर गर्ने, गभर्मेन्टले चाहिँ ज्यादा आफ्नो टार्गेटहरू मिट गर्ने अनि अलिकति यो मार्केट फ्रेन्डली खालको उसका पोलिसीहरू ल्याउने, कम्पनी इस्टाब्लिस गर्न, कम्पनी वाइन्ड अप गर्न, यी खालका कुराहरूमा ट्याक्सै तिर्न पनि सजिलो बनाइदिने हो भने चाहिँ कम्पनीहरूलाई राम्रो हुन्थ्यो, कम्पनीहरू फ्लरिस हुन्थ्यो। कम्पनीहरू फ्लरिस भयो भने फेरि आखिरमा त्यसले चाहिँ घुमिफेरि अनि हाम्रो स्टक मार्केटलाई नै चाहिँ पोजिटिभली इम्प्याक्ट पार्ने थियो। त्यो खालको पोलिसी ल्याए हुने हो। तर अब त्यो खालको पोलिसी नै आउँछ भन्नेमा चाहिँ म धेरै होपफुल चाहिँ छैन। हेर्नुहोस्, यो बजेटबाट पनि, बजेटमा नि we play गर्ने, अनेक किसिमका कुराहरूमा प्ले गर्ने, कर सर नै बढाउने अनि भन्सारका दायराहरू, दायरा भन्दा नि रेटै बढाउने, रेटभन्दा पनि दायरा बढाउँदा चाहिँ बेटर हुन्छ। कर चाहिँ करको दायरा कि जस्तो हामीले अहिले चाहिँ मानिलिउँ क्यापिटल गेन ट्याक्स हामीले 5 र 7 तिरिरहेछौँ, 5 र 7मा होइन, 5 र 7 नबढाउने, तर हामीले तिर्ने क्यापिटल गेन ट्याक्सको चाहिँ अब कतिपय कुराहरू हुन्छ नि, हामीले गर्ने चाहिँ प्रफिटहरू या इन्कमहरू या चाहिँ अरू किसिमका हाम्रा अर्निङहरू कतिपयमा चाहिँ अहिले ट्याक्स लगाएको छैन सरकारले। ओ हाम्रो भन्नाले तपाईँ हाम्रो होइन, हेर्नुहोस् त्यो दुनियाँमा लगाएको कुरा सरकारले ढिलो चाँडो चाहिँ लगाउँछ, ल्याउँछ। त्यसले गर्दा त्यो खालको करको चाहिँ दायराहरू बढाउने हिसाबले उसले काम गर्यो भने चाहिँ राम्रो हुने थियो। अब करै बढाउने होइन, एसएम भन्सारै दरहरू बढाउने गर्ने हिसाबले चाहिँ इकोनोमीलाई चाहिँ राम्रो गर्दैन। त्यो कारणले गर्दाखेरि आउने दिनहरू यो हिसाबले बजेट आइदियो भने राम्रै होला। तर बजेटमा हेर्नुहोस् नराम्रो कुराहरू ल्याउन चाहिँ गाह्रो छ, नराम्रो नआउला नै भन्छु म। अलिकति यो आइरन यसले हामीलाई कति असर गर्छ, यो इभीमा चाहिँ ट्याक्स बढ्छ भन्ने चाहिँ म बढी सुनिरहेको छु। यसले मार्केटलाई कति असर गर्ला, त्यति गर्ला जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा यो हाम्रो मार्केटसँग डाइरेक्टली धेरै जोडिएको कुरा चाहिँ त होइन। तर पनि सरकारले मार्केट फ्रेन्डली अब इकोनोमीलाई त उसले बुस्ट नगरी उपाय छैन, त्यसलाई बुस्ट गर्ने खालले चाहिँ का नीतिहरू बजेटमा ल्याइदियो गरिदियो भने सायद राम्रो होला। र आउने दिनहरूमा म त्यति धेरै अब समस्याहरू, डर होइन, हामीलाई हिजो डर हुन्थ्यो नि राष्ट्र ब्याङ्कले कहाँ चाहिँ हानिदिन्छ भने, सायद त्यो त्यस्तो हान्छ भन्ने खालको सोच चाहिँ अब हामीले अलि धेरै राख्नु नपर्ला भन्छु। त्यसले गर्दा आउने दिनहरू म चाहिँ पोजिटिभै देख्छु। कहाँ पुग्ला भन्दा चाहिँ बिस्तार बिस्तार हेर्नुहोस्, नर्मल्ली हामीले हिस्टोरिकली हेर्ने हो भने पनि वैशाख, जेठ, असार, साउन यो चारवटा महिना मार्केट चाहिँ माथि माथि नै रहने देखिन्छ, त्यो देखिएको छ र यो वर्ष पनि त्यस्तै होला भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दा अब अलिकति यो कुराहरूलाई हेरेर नै चाहिँ गर्नु पर्ला, मार्केटमा चाहिँ लगानी गर्नु पर्ला भने है त मैले।
अब एक दुई दिनमा मौद्रिक त्यो तेस्रो त्रैमासको मौद्रिक समीक्षा पनि आउने कुरा भएको छ, यसमा केही परिवर्तन हुन सक्छ बजारको लागि?
हुन्छ, ठिक, करेक्ट। यो मैले चाहिँ नोटै गरेको कुरा हो। मौद्रिक नीति आउँछ, यसमा चाहिँ नयाँ गभर्नरले उनले केही न केही म्यासेज उनले दिने हिसाबले नै केही केही कुराहरू एड्रेस गर्लान्। तर नगरे पनि यसमै उनले नगरे पनि मलाई लाग्छ यसैमा गर्लान्। त्यो म बुझौँला, मैले बुझिएको छैन, म भोलि बुझौँला के खालको आउला, आउने पोसिबिलिटी के छ भन्ने कुरा। तर यो जुन कति छ अहिले रे, अहिले 15 करोड र कति छ सीमा हाम्रो, उसको त हटायो क्या संस्थाको होइन, व्यक्तिको जुन यो 15 करोड छ यसलाई चाहिँ एकैचोटि चाहिँ सायद नहट्ला, तर यसमा चाहिँ केही न केही एड्रेस चाहिँ राष्ट्र ब्याङ्कले गर्ला। र मौद्रिक नीति चाहिँ मलाई लाग्छ मार्केट फ्रेन्डली नै, मार्केटलाई नराम्रो हुने खालको कुराहरू त्यस्तो कुराहरू चाहिँ अब आइन्दा आउला भन्ने चाहिँ मलाई लाग्दैन। उनी चाहिँ विश्व पौडेल चाहिँ मार्केटकै मान्छे, ओपन इकोनोमी, ओपन चाहिँ तपाईँको आइडियोलोजी क्यारी गर्ने क्यापिटलिस्टिक एप्टिच्युड भएको मानिस हुन्। उनी चाहिँ बन्देज लाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ होइन, यो खालको चाहिँ माइन्डसेटबाट उनी गाइडेड चाहिँ हुन्छन् भने जस्तो चाहिँ मलाई लाग्दैन र मैले बुझेको छैन त्यसरी चाहिँ है।
धितोपत्र, अब हजुर त सर धितोपत्रको नेतृत्व लिन खोज्नु भएको मान्छे, के छ त आज यो धितोपत्रको अवस्था, धितोपत्र बोर्डले काम गरेको अवस्था, विभिन्न कुराहरू चर्चा परिचर्चा छ, भित्रभित्र कमिसनका कुराहरू छन्, कति कम्पनीहरू लामो समयदेखि धितोपत्र बोर्डको पाइपलाइनमा बसेका छन्, कति राम्रा होलान् कति नराम्रा होलान्, यो के के देखाउँछ सर? हजुर नेतृत्वमा भएको भए चाहिँ के के हुन्थ्यो, के के हुन्थ्यो होला, के के गर्नु पर्थ्यो होला?
अब
यही कामले पर्याप्त छ त बजारलाई?
म अब मैले यति नै भन्न सकेँ। अब यी कुराहरू नआउनु राम्रो हुन्थ्यो, आउनु हुँदैन थियो। म हुन्थेँ भने म चाहिँ हेर्नुहोस् आइपिओ को चाहिँ डेडलाइन एउटा टाइमिङ राखिदिन्थेँ। कुनै पनि आइपिओ राइट इस्यु या अरू म्युचुअल फन्डका अथवा अरू अरू यो अब लाइसेन्सिङका कुराहरू छन्, यी कुराहरू म कम्प्लिटली 100% ओपन राखिदिन्थेँ। जस्तो आइपिओ 45 दिनभित्र या के अरे 60 दिनमा या 90 दिनमा चाहिँ कसैले अप्लाई गरेको त्यो भित्रमा उसले एप्रुभल चाहिँ पाउँछ। त्यो भयो भने सर्टेन्टी हुन्छ, तपाईँ हामीलाई पनि के हुन्छ, सजिलो हुन्छ होइन। अनि यति मात्रै होइन, जस्तो अहिले आइपिओ राइट भर्यो या आइपिओ भर्यो, आइपिओ भरेको यो टेक्नोलोजी हो। आइपिओ चाहिँ तपाईँको म यो जुन एलोटमेन्टदेखि लिएर लिस्टिङको कुरा छ, यो कुराहरू म एकै दिनमा हुने अवस्था बनाउनु बनाउँथेँ मैले चाहिँ। मलाई थाहा छ त्यो कसरी एकै दिनमा चाहिँ आज आइपिओ क्लोज भयो आजै लिस्टिङ हुने खालको अवस्था बनाउँथेँ मैले। जस्तो राइटमा पनि तपाईँको यो अहिले जुन टाइमहरू लिन्छ, यो अक्सनहरू लिन्छ, यो प्रोसेसहरू सबै म घटाएर अलमोस्ट चाहिँ एक दिनमा झारिदिने थिएँ होइन। अनि जस्तो यो अडलटको कुरा छ, अडलटको अस्ति मेरो नेप्सेको चाहिँ अहिलेको सिइओ जी हुनुहुन्छ हाम्रो चापागाई, के छ अरे उहाँको नाउँ, के चापागाई छ है अहिले नयाँ हाम्रो सिइओ के हुनुहुन्छ अरे हाम्रो साथीको नाउँ, मलाई नाउँ चाहिँ अलिकति
दुर्गा दाइ,
सर नाम खोज्न जानुभयो जस्तो छ। चुडामणि चापागाई हो हाम्रो नेप्सेको।
सरको फोन आयो होला।
चाहिँ सँग मेरो भेट पनि भएको थियो, भेट हुँदा कुराहरू भएको थियो। यस्तो खालको अलिकति क्विक एक्सनहरू लिनु पर्यो ताकि लगानीकर्ताहरूलाई सजिलो होस्। एक किता, दुई किता, 9 कितासम्म जुन अडलट भन्ने छ यसलाई चाहिँ इमिडिएटली करेक्सन गर्न सकिन्छ र चाहिँ मान्छेहरूलाई किनबेच गर्ने कहीँ त्यहीँ यही टिएमएसबाट पनि किनबेच हुने गर्ने गराइदिन चाहिँ सकिन्छ। त्यो चाहिँ इमिडिएटली गर्नु पर्यो भनेर मैले उहाँलाई एडभाइस गरेको थिएँ र अस्ति कता न्युज पनि आएको मैले पाएको थिएँ, तर सायद त्यो हुन्छ होला। अरू पनि कुराहरू उहाँलाई मैले सजेस्ट गरिदिएको थिएँ। भेट भयो भनेदेखि म धेरै मार्केटलाई हेल्प हुने खालका टाइनी टाइनी इस्युहरूले हामीलाई लगानीकर्ताहरूलाई धेरै दुःख भएको छ। यी कुराहरू हटाउने, इमिडिएट इम्प्याक्ट पर्ने, इमिडिएट रिलिफ हुने खालको कुराहरू गरौँला, भनौँला, एडभाइस गरौँला। धितोपत्र बोर्डले अलिकति फास्ट ट्र्याकमा चाहिँ आफ्नो पोलिसीमै फास्ट ट्र्याक बनाएर काम चाहिँ गर्नु पर्यो। जस्तो आइपिओ कुराहरू होइन, 45 दिनमा आइपिओ चाहिँ थ्रु हुने है, अर्को त्यस्तै चाहिँ राइट इस्यु पनि तपाईँको अर्को चाहिँ 30 दिनमा हुने, यस्तै खालको यिनै कुराहरू आखिरमा हेर्नुहोस् हो के भन्दा तपाईँले जति छिटो काम गर्यो उति एफिसियन्ट हुन्छ कि सबैको टाइम बच्छ, सबैले त्यसको के पाउँछन्, रिटर्न पाउँछन्। हुने गर्ने त्यही नै हो सोच। हामीले कसरी सबैलाई सजिलो हुन्छ भन्ने खालको माइन्डसेट राखेर काम गऱ्यौँ भने हेर्नुहोस् त्यो आखिरमा त्यो चाहिँ देश विकास पनि त्यसले गरेर लैजान्छ। होइन हामीले हरेकलाई अल्झाउने, दुःख दिने किसिमले हुक गर्ने होइन, प्रब्लममा पार्ने, ट्र्यापमा पार्ने त्यो माइन्डसेटले काम गऱ्यौँ भने त यी यस्तै रहन्छ। अनि ज्यादा चाहिँ के हुन्छ, तपाईँको भनसुनहरू गर्नुपर्ने हुन्छ, सिस्टमले चाहिँ काम गर्ने खालको अवस्था हुनु पर्यो।
एकदमै एकदमै।
अस्ति एउटा चाहिँ तपाईँहरूले नोट गर्नुभयो होला, मैले चाहिँ हेरेँ उसको हाम्रो विश्व पौडेलको इन्टरभ्यू, उनले त्यहाँ एउटा कुरा भनेका छन् कि मर्जरको कुरा चाहिँ सोच्दाखेरि यो मर्जरको कुरा गर्नुपर्छ, गर्नै पर्छ, गर भनेर म भन्नेवाला छैन भनेर उनले भनेका छन्। तपाईँहरूले मेरो पुरानो फेसबुकतिर या ट्विटरतिर हेर्नुभयो भने मैले अथवा मेरो लेखहरूमा, मर्जरको लेखहरूमा कहिल्यै पनि कम्पनीहरूलाई मर्जमा जाऊ भनेर राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड या बिमा या अर्को कोही कोहीले भन्न मिल्दैन। किन भन्दा हिजो चाहिँ इस्टाब्लिस गर, कम्पनी खोल, ब्याङ्क खोल भनेर चाहिँ आओ भनेर चाहिँ बोलाएर ल्याएर चाहिँ लाइसेन्स दिने, आज मर्ज गर भनेर उसले भन्ने। सो नियामक नीति नियम बनाउने नियामक निकायको काम के होइन भन्दा मर्जमा जाऊ, मर्ज भन्न जाऊ यो भन्ने होइन, कम्पनी चाहिँ राम्रोसँग चलाऊ भन्ने हो भन्ने खालको कुरा उनले पनि भनेका छन्, जुन कुरा मैले धेरै अगाडिदेखि बेला बेलामा भन्दै आएको कुराहरू हो। त्यो कारणले गर्दा यो एउटै मेरो बुझाइ, उनको बुझाइ मेरो बुझाइ भन्दा चाहिँ भनेको मोर चाहिँ यो के भन्छ सङ्कुचित छ भन्ने चाहिँ मलाई लाग्दैन। उनको पनि बुझाइ चाहिँ के छ भन्दा अलिकति ओपन, अलिकति फ्री काम गर्न दिनुपर्छ भन्ने खालकै गभर्नरको है। अब त्यही माइन्डसेट हामीलाई कहाँ चाहियो?
स्टक एक्सचेन्जमा, अनि धितोपत्र बोर्डमा, बिमा समितिमा, विद्युत नियमनमा र अन्त पनि चाहियो अर्थ मन्त्रालयमा, होइन, जहाँ पनि चाहियो। यो खालको माइन्डसेट हामीलाई चाहियो। अझ तपाईँले त धितोपत्र बोर्डको कुरा गर्नुभयो, म प्राइम मिनिस्टर हुन्थेँ या अर्थमन्त्री हुन्थेँ भने म धितोपत्र बोर्डलाई कम्प्लिटली इन्डिपेन्डेन्ट बनाउँथेँ। राष्ट्र ब्याङ्क, बिमा समिति, त्यहाँ कहीँ पनि हाम्रो सरकारको कुनै प्रतिनिधिहरू नगइकन धितोपत्र बोर्ड इन्टायरली धितोपत्र बोर्डको कानुन ऐनले चल्ने अवस्था म बनाइदिने थिएँ। त्यो भयो भने अनि धितोपत्र बोर्ड के हुन्छ, मोर रेस्पोन्सिबल, मोर अकाउन्टेबल। किन भन्दा उसले भोलि चाहिँ कसैलाई ब्लेम गर्न अथवा उसले कसैलाई दोष पन्छाउन पाउँदैन थियो। उसलाई हामीले टार्गेट दिन्थ्यौँ, तिमी यो काम गर, यो वर्षमा के छ तिम्रो चाहिँ टार्गेट ल्याऊ, काम ल्याऊ भनेर हामी माग्थ्यौँ। अनि त्यो टार्गेट अनुसार उसले काम गरे नगरेकोमा उसलाई हामीले के गर्न पाइन्थ्यो, हामीले रेटिङ गर्न पाइन्थ्यो, उसको इभ्यालुएसन गर्नु पाइने थियो। भनेको कसले त भन्दा गभर्मेन्टले है। फेरि एउटा कुरा हाम्रो बुझाइ के छ भन्दा धितोपत्र बोर्ड अर्थ मन्त्रालय अन्तर्गत भन्ने हाम्रो बुझाइ छ, होइन। दुनियाँमा धितोपत्र बोर्डको अर्थ मन्त्रालयसँग कुनै साइनो नै हुँदैन। दुनियाँका चाहिँ धितोपत्र बोर्ड हामी कहाँ मात्रै हो है। किन भन्दा धितोपत्र बोर्ड भनेको यस्तो खालको चाहिँ संस्था हो या निकाय हो जो कसैले पनि त्यसलाई चाहिँ नियन्त्रण या त्योमाथि चाहिँ हस्तक्षेप कसैले पनि गर्दैन दुनियाँमा, मात्र सिवाय धितोपत्र ऐन। धितोपत्र ऐनले जे व्यवस्था गरेको छ त्यसलाई उसले एक्सिक्युसन गर्ने भनेको लागू गर्ने काम गर्ने संस्था हो कि। त्यही कारणले गर्दा त्यसमा चाहिँ यो एफएनसिसिआईको प्रतिनिधि आउने, चार्टर्ड एकाउन्टेन्ट आउने, राष्ट्र ब्याङ्कबाट आउने, अर्थबाट जाने, नो, यो हुनै सक्दैन। यो कुनै पनि संस्था आउनु भनेको, संस्थाको प्रतिनिधि आउनु भनेको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। यी कुराहरू हुनु हुँदैन। तर अब समय लाग्ला है। विश्व पौडेल जस्ता मान्छेहरूले अवसर पाउँदै गर्दा यो कुराहरू उनीहरूलाई बुझाउन सजिलो हुन्छ। विश्व होला, स्वर्णिम होला, सुमना होला, अर्निको पाण्डे होला, या चाहिँ होइन अलिकति दुनियाँ कसरी चलिरहेछ, दुनियाँका चाहिँ एफिसियन्ट गभर्मेन्ट या एफिसियन्ट यस्ता रेगुलेटरी बडीहरू कसरी चलिरहेछन् भन्ने थाहा पाउने मान्छेहरू आए भने अनि यी संस्थाहरू पनि के हुन्छ, एफिसियन्ट भएर इन्डिपेन्डेन्ट भएर चाहिँ जान्छ।
अब आउने मौद्रिक समीक्षामा चाहिँ के के कुरा परिवर्तन हुनुपर्छ भयो भने चाहिँ बजार चाहिँ दिगो हुन्छ, अझ बलियो हुन्छ, अझै राम्रो हुन्छ सर? के के परिवर्तन गर्न चाहिँ सक्छ, सम्भावना के छ अब मौद्रिक समीक्षामा चाहिँ?
हो, सम्भावना चाहिँ अब मार्केटको हिसाबले त एउटा त्यो 15 करोडको 15 करोड फेरि यस्तो छ है, हेर्नुहोस् 15 करोड हटाउनु पर्छ। म एकैपटकमा 15, एकैपटकमा 15, एकैपटकमा 15 हुँदै हुँदैन त म भन्दैन, हटाउनै पर्छ भन्ने मेरो सुरुदेखिको चाहिँ मेरो भ्यू पोइन्ट हो। तर त्यसलाई फेज वाइज गर्नुपर्छ। कुनै पनि कुरा हामीले एकैचोटि, जस्तो बाँध पनि हामीले एकैचोटि खोल्यौँ भने तल बाढी जान्छ कि, त्यसरी नै हामीले त्यो एकैचोटि होइन, 15लाई 30 या 50 गर्ने, अनि 50 पछि अनि अर्कोमा चाहिँ डिफ्रेन्ट जुन क्वार्टरमा मनिटरी पोलिसी आउँछ त्यसमा चाहिँ 15लाई अहिले 30 गरौँ, 30लाई 50 गरौँ, 50बाट अनि ओपन गरौँ। एकैचोटि 15लाई खोल्यौँ भने फेरि म्यासिभली चाहिँ तपाईँको पैसा कहाँ जान्छ, मार्केटमा आउँछ कि। अनि त्यसले पनि एक किसिमको के गर्छ भन्दा वात्त मार्केट बढाउँछ अनि वात्त घटाइदिन्छ। त्यो हाम्रै मार्केटकै लागि के हुन्छ, मोर भोलाटाइल हुन्छ। त्यसले गर्दा 15लाई चाहिँ 30को लेभलमा लानुपर्छ भन्ने मेरो पर्सनल बुझाइ हुन्छ एउटा। अर्को त्यो 180 दिन भन्ने कुराको कुनै मिनिङ छैन है। 180 दिनको एभरेजको म चाहिँ त्यति धेरै मिनिङ राख्दिनँ। ल मिनिङ छ भने पनि त्यसलाई चाहिँ 120 दिनमा या 60 दिनमा ल्याउनु पर्यो है। त्यो भ्यालुएसनको लागि के छ त्यो प्राइस, एभरेज प्राइस क्यालकुलेसनको कुरा। अनि अरू चाहिँ राष्ट्र ब्याङ्कले अरू त यो वर्किङ क्यापिटल पोलिसी चाहिँ खुला गरिदियो, खुकुलो, धेरै खुकुलो बनाइदिनुपर्छ। हेर्नुहोस् के हुन्छ भन्दा अहिले समस्या ब्याङ्कहरूको जुन लेन्डिङ गर्न नसकेको कारण त्यही वर्किङ क्यापिटल पोलिसीले हो है। वर्किङ क्यापिटल पोलिसीको जुन स्ट्रिन्जेन्ट क्लजहरू छन् है, यति सेल्स हुने वर्षमा सेल्सको यतिको चाहिँ मात्रै यति वर्किङ क्यापिटल लिन पाउने भन्ने जुन त्यो छ, त्यो हटाइदिँदाखेरि कम्पनीहरूले बरो गर्छन् ब्याङ्कबाट, अनि बरो गरेपछि ब्याङ्कको चाहिँ जुन पाइलअप भएको पैसा छ त्यो मार्केटमा जान्छ।
कम्पनीहरूले बरो गरेपछि उनीहरूले एकजना दुईजना या अरू बढी चाहिँ स्टाफहरू उनीहरूले राख्नुपर्छ, इम्प्लोइमेन्ट बढ्छ। अनि उनीहरूले बरो गरेपछि फेरि के हुन्छ भन्दा उनीहरूले पर्चेज गर्छन् है, डोमेस्टिक होला या अब त्यसले अलिकति हाम्रो फेरि ऊ पनि बढाइदिन्छ है, बाहिरबाट चाहिँ आउने आयात पनि बढाइदिन्छ। त्यो हुन्छ। त्यो हुने बित्तिकै चाहिँ त्यसले के गर्छ भन्दा गभर्मेन्टको रेभेन्यूहरू पनि बढाउँछ। यो हिसाबले यसको इम्प्याक्ट कहाँ जान्छ त भन्दा ब्याङ्कहरूको प्रफिटेबिलिटी बढ्छ, ब्याङ्कहरूको अलिकति इकोनोमी चलायमान हुँदै जाँदाखेरि अब जग्गा पनि हाम्रो इकोनोमीको पार्ट हो भएपछि जग्गामा पनि अलिकति चलायमान जग्गा पनि चलायमान हुन जान्छ। यसरी सबै कुराहरू चल्न थाल्छन्, पूर्जाहरू एउटा मसिनको पूर्जा जस्तो एउटाले अर्को घुमाउने, अर्कोले अर्को घुमाउने, अर्कोले अर्को घुमाउने हुन्छ इकोनोमीमा। सो यसरी घुम्न जान्छ। यसरी घुम्न जाँदाखेरि त्यसको फाइदा फेरि इकोनोमीले पाउँछ, मार्केट सबैले पाउँछन् है। हो, त्यो वर्किङ क्यापिटल है, यो 15 करोडको हटाउने कुरा त छँदैछ, तर त्यो वर्किङ क्यापिटल जुन पोलिसी भन्ने छ त्यसलाई चाहिँ एकदमै छिटो एड्रेस गर्ने र त्यसलाई सुधार गर्ने, त्यसलाई पनि एकैचोटि वात्त सबै नहटाउने, फेज वाइजमा त्यसलाई पनि बिस्तारै चाहिँ हटाउनै पर्छ है, त्यसलाई कम्प्लिटली रिवाइन्ड गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। यिनै कामहरू नै हो, यिनै कामहरू नै हो। गभर्मेन्टले मनिटरी पोलिसीमा जस्तो अहिलेको जस्तो हाम्रो लेन्डिङ हुन नसकिरहेको अवस्थामा कसरी हुन्छ लेन्डिङ, ब्याङ्कहरूले है, फाइनेन्सियल इन्स्टिट्युसनहरूले लेन्डिङ गर्न सक्ने अवस्था चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्यो। त्यो हुने बित्तिकै हेर्नुहोस् तपाईँ हाम्रा चाहिँ क्यापिटल मार्केटमा भएका कम्पनीहरूको पनि बिजनेस बढेर जान्छ, इपिएस बढेर जान्छ। अनि यही त हो त आखिरमा त हुने त घुमिफिरी यही नै हो, इकोनोमी भनेको नै यही नै हो। यही काम चाहिँ गर्नु पर्यो, यस्तो खालको नीति चाहिँ ल्याउनु पर्यो, यही नै हो मोनिटरी पोलिसी।
अलि एउटा फरक कुरा सोध्न चाहन्छु सरलाई चाहिँ। हाम्रो देशमा धेरै बजार सम्बन्धी विशेष गरी विद्वानहरू हुनुहुन्छ, अर्थ यो के अरे विश्लेषकहरू धेरै हुनुहुन्छ। हामी चाहिँ देशको समग्र अर्थतन्त्रको विषयमा अलि कम बोल्छौँ कि जस्तो लाग्छ मलाई। मैले सरलाई सुन्दाखेरि विश्लेषकको कुरा सुन्दा चाहिँ बजारको विषयमा अलिक बढी नै फोकस हुने, बजारको मात्रै कुरा गर्ने, अथवा यस्तो लागेको छ कि सरलाई सुन्दा चाहिँ देशको अर्थतन्त्र सबल हुँदा राम्रो हुँदा बजार बढ्ने घट्ने भन्दा पनि त्यसै बजार बढ्छ भन्ने जस्तो कुरा पनि लाग्छ मलाई चाहिँ, सुन्छु कि मैले त्यस्तो भान हुन्छ। बजार सम्बन्धी विश्लेषण गर्ने मान्छेहरूले, लगानीकर्ताहरूले अथवा विद्वानहरूले चाहिँ देशको अर्थतन्त्रलाई नै समेटेर यो अवस्था यस्तो यस्तो भनेर अझै बृहत तरिकाले विश्लेषण गरिदिने भने आम मान्छे अझ सहज तरिकाले बुझ्ने, देशको अर्थतन्त्र नै बुझ्ने हुन्थ्यो पो कि सर? हजुरलाई चाहिँ के लाग्छ?
हो, मैले जहिले पनि मार्केट भनेको अर्थतन्त्रको रिफ्लेक्सन हो भनिरहेको हुन्छु। मैले जहिले पनि ब्याङ्कहरूले लेन्डिङ बढाउनुपर्छ। हेर्नुहोस्, जिडिपी बढाउने हो भने हामीले अर्थतन्त्रमा लगानी नगरी हुँदैन। अर्थतन्त्रमा लगानी कसले गर्छ त, कहाँबाट हुन्छ त भन्दा ब्याङ्कहरूबाट नै हो। त्यो बाहेक अरू उपाय छैन अर्थतन्त्रमा लगानी हुने भनेको है। आजको दिनमा सरकारले त इन्फ्रास्ट्रक्चर मात्रै बनाउने हो, सरकारले लगानी गर्ने भन्ने इन्फ्रास्ट्रक्चरमा हो, अरूमा होइन भने अल्टिमेटली अर्थतन्त्रमा गर्ने लगानी कसले त जाने कसरी हो त? अर्थतन्त्रमा लगानी, इन्भेस्टमेन्ट या नयाँ चाहिँ कम्पनीहरू आउने, नयाँ बिजनेसहरू हुने भनेको कसरी हो त भन्दा ब्याङ्कहरूले लेन्डिङ गरेर नै हो। ब्याङ्कहरू यो अर्थतन्त्रको उनीहरू फेरि उनीहरू पनि एउटा चाहिँ बलियो चाहिँ मेरुदण्ड हो। त्यसले गर्दा मार्केटमा लगानी हुनु पर्यो, ब्याङ्कहरूले चाहिँ लगानी गर्नु पर्यो भनेर जुन म बारम्बार भनिरहेको हुन्छु, यसको अर्थ त्यो अर्थतन्त्रलाई नै बढाउनु पर्यो। अर्थतन्त्रको पाइ नबढिकन मार्केट मात्रै बढ्ने भन्ने चाहिँ हुँदैन। त्यो कुरामा म त विश्वासै गर्दिनँ नि। मैले त डे वानदेखि यो कुराहरू त मैले भन्दै आएको नै छु होला। अनि अर्को कुरा चाहिँ अब अर्थतन्त्रको बारेमा धेरै कुराहरू हामीले चाहिँ गर्नको लागि हामीसँग इन्स्टिट्युसनल एनालिस्टहरू हुनु पर्यो कि यो अहिलेको जस्तो चाहिँ यो जो पनि जस्तो पनि खालको मान्छेहरू आएर चाहिँ चाहिने नचाहिने बोलिरहने खालका कुराहरूको कुनै मिनिङ हुँदैन। इन्स्टिट्युसनल एनालिस्टहरू आयो भने उनीहरूले कम्पनीको रेटिङ गर्छ। रेटिङ भनेको not credit rating है, अर्को किसिमको इक्विटी रेटिङहरू हुन्छ अथवा इक्विटी इभ्यालुएसन, इक्विटी रिसर्चहरू हुन्छ। त्यसमा बाई रेटिङ हुन्छ, सेल रेटिङ हुन्छ, होल्ड हुन्छ, अपग्रेड हुन्छ, डाउनग्रेड हुन्छ है। अनि उनीहरूले त्यो केमा गर्छ, डेटामा बसेर गरिरहेको हुन्छ है। हुन त हामी चाहिँ हेर्नुहोस्, तपाईँ हामी जो मार्केटको मान्छे छौँ हामी इन्डिभिजुअल कम्पनीसँग नै बढी डिल गर्छौँ, इन्डिभिजुअल कम्पनीको डेटाहरूमा ज्यादा फोकस हुन्छौँ। इन्डिभिजुअल कम्पनीले हामीलाई रिटर्न दिए पुग्छ, तर मार्केट एज अ होललाई एउटा कम्पनीले या 10वटा कम्पनीले रिटर्न दिएर पुग्दैन। मार्केट एज अ होललाई रिटर्न दिनको लागि इकोनोमी नै बलियो र राम्रो हुनुपर्छ। सो इकोनोमी नै बलियो र राम्रो तब हुन्छ ब्याङ्किङहरूले जब के गर्छन्, लेन्डिङ गर्छन्। त्यो लेन्डिङ चाहिँ के हुनु पर्यो, साउन्ड पनि हुनु पर्यो, त्यो ग्रो पनि भएर जानु पर्यो। ब्याङ्कहरूको लेन्डिङ डुब्यो भने पनि फेरि हामीलाई प्रब्लम आउँछ, हुन्छ, जुन अहिले भइरहेको अवस्था यही हो। अब अहिलेको ब्याङ्किङहरूको जुन लेन्डिङ छ यसलाई उकास्न पनि ब्याङ्कहरूले थप लोन दिनुपर्छ कि है। त्यो कारणले गर्दाखेरि इकोनोमीको कुरा हामीले नगरेर मार्केटको मात्रै कुरा गर्छौँ भने पक्कै पनि त्यो सही चाहिँ होइन। मलाई त लाग्दैन कि मैले मार्केटको मात्रै कुरा गर्छु भन्ने त मलाई लाग्दैन, किन मलाई थाहा छ म के बोल्छु भन्ने कुरा र मलाई के बोल्नुपर्छ भन्ने पनि यो कुरा थाहा छ। त्यो कारणले गर्दा म चाहिँ मार्केट मात्रै बढोस्, मार्केटमा मात्रै पैसा खान आउनुपर्छ, मार्केटमा डिमान्ड क्रिएट गर्नुपर्छ, बढाएर लानुपर्छ, त्यति मात्रै होइन मेरो बुझाइ। यो मार्केट सस्टेनेबल हुनुपर्छ, ग्रेजुअल हुनुपर्छ त मैले भनिरहेको हुन्छु। बढ्नुपर्छ तर बिस्तारै बढ्नुपर्छ। वर्षमा मार्केट 20% 30% एनुअली मार्केट बढ्यो भने त्यो चाहिँ ग्रेट अचिभमेन्ट हुन्छ। हेर्नु 30 त धेरै ठुलो हो, कहिलेकाहीँ मात्रै बढ्ने हो, होइन भने market as a whole market बढ्ने भनेको 15देखि 20%को बिचमा नै हो। अझ भन्ने हो भने 10देखि 20को बिचमा हो। एनुअल्ली मार्केट 10देखि 20% को एभरेजमा या बिचमा मार्केट बढ्यो भने तपाईँ हाम्रो मार्केट एकदमै सलिड, एकदमै चाहिँ सस्टेनेबल, मच्योर र चाहिँ हुनसक्छ, एफिसियन्सी पनि बढेर चाहिँ जान्छ। त्यो कारणले गर्दा इकोनोमीको कुरा गर्नै पर्छ। इकोनोमीको कुरा गर्नलाई हामीलाई डेटा चाहिन्छ, डेटामा बसेर गर्नुपर्छ। तर अब हाम्रो इकोनोमी, हामीले इकोनोमीको कुरा गर्दै गर्दा डेटामा हाम्रो समस्या छ। अर्को इकोनोमी नै हाम्रो फर्मल र इन्फर्मल छ। इन्फर्मल इकोनोमी फर्मलभन्दा ठुलो छ भनिन्छ। त्यो कारणले गर्दाखेरि हुनसक्छ हामीले इकोनोमी को चाहिँ भ्यालु नबुझेको हौँला र इकोनोमीको भ्यालु बुझ्नको लागि हामीलाई धेरै फेरि इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिन्छ, जुन हामीले ल्याक गर्छौँ, भनेको त्यो हामीसँग कम कम छ। अब अहिले आएका छन्, तर यो चाहिँ के हुनु पर्यो, अरू धेरै चाहिँ हामीलाई मनी म्यानेजरहरू, फन्ड म्यानेजरहरू, फाइनेन्सियल चाहिँ एडभाइजरी इन्स्टिट्युसनहरू म्यासिभली हुनु पर्यो। अरू 100, 200, 500 त्यस्ता कम्पनीहरू हुनु पर्यो। त्यो भयो भने अनि ती कम्पनीहरूले क्वालिटी कामहरू ल्याउँछन् है। एउटा रिसर्च कम्पनी छ, तपाईँहरूलाई पनि कतिपयलाई थाहा होला, त्यसले राम्रो रिसर्च गर्छ यहाँ है। एउटा अन्सु इन्भेस्ट भन्ने छ, तपाईँहरूले फलो गर्नु होला है। त्यसको रिसर्चको क्वालिटी राम्रो छ, त्यसको रिसर्चमा कमी छैन, कमजोरी छैन, छ। त्यो भइकन पनि त्यसको रिसर्चको क्वालिटी राम्रो छ। उनीहरूले कहिलेकाहीँ मलाई पनि कन्ट्याक्ट गर्छ, मलाई राम्रो लाग्छ उनीहरूको रिसर्च, त्यो एउटा स्ट्यान्डर्ड क्वालिटीको रिसर्च गर्छ। र अर्को तपाईँहरूले चाहिँ हामीले छुटाउन नहुने यो फेसबुकमा आउने यस्तो खालको कुराहरू होइन। यदि साँच्चीकै हामीले कम्पनीको बारेमा राम्रो बुझ्ने हो भने रेटिङको रिपोर्ट हेर्नुहोस्, त्यो पढ्ने बानी बसाल्नुहोस्। क्रेडिट रेटिङमा त्यो कम्पनीको इन्टायर एनालिसिस हुन्छ, तपाईँले चाहिँ फुल प्याकेज पाउनुहुन्छ। सो यो कुरा हामीले केमा बेस भएर हामीले कम्पनीलाई बुझ्ने भन्ने कुरा हेर्ने हो भने यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो। अहिले हामीसँग इक्विटी रिसर्च त्यही एउटा चाहिँ त्यो अन्सु भन्नेले कहिलेकाहीँ बेला बेलामा गरिरहेको चाहिँ पाउँछु। वन्स अपन अ टाइम उसले चाहिँ एउटा कम्पनी गरिरहेको हुन्छ हप्ताको महिनाको हिसाबमा। मैले धेरै त थरोली त मैले नि फलो गर्दिनँ, कहिलेकाहीँ आयो भने म हेर्छु, हेर्दा उनीहरूको रिसर्चको क्वालिटी मलाई राम्रो लाग्छ। अर्को चाहिँ क्रेडिट रेटिङको रिपोर्ट हेर्नुहोस्, त्यसमा एकदमै राम्रो कम्पनीको बारेमा एकदमै राम्रो चाहिँ आउँछ कुराहरू। त्यसको बेसिसमा तपाईँले लगानी गर्नुभयो भने तपाईँको हाम्रो लगानी चाहिँ डुब्दैन। र नडुब्नको लागि पहिला कम्पनी सेलेक्सन राम्रो हुनु पर्यो, त्यसपछि तपाईँले प्रपर होल्ड गर्नु पर्यो है। तपाईँले मेरो चाहिँ म कहिलेकाहीँ गर्छु नि त, पोस्ट गर्छु नि कि जस्तो हुन्छ के भन्दा हेर्नुहोस्, कम्पनीले तपाईँले कम्पनी त राम्रो छान्नुभयो तर त्यसलाई प्रपरली तपाईँले होल्ड गर्नु भएन भने एचडिएल जस्तो कम्पनी मिस भएर जान्छ है। अब अहिले आएर त एचडिएलको अहिले यता अलिकति चाहिँ तपाईँको फाइनेन्सियल अलिक खस्केको छ, तर कुनै समय त एचडिएलले धेरै राम्रो चाहिँ रिजल्ट दिएको थियो होइन। त्यस्तै अरू चाहिँ कम्पनीहरू चाहिँ छन्, दिए, हिजो ब्याङ्कहरूले दिए होइन, लिभरले दिइरहेछ। यस्ता खालका कम्पनीहरू हामीले आइडेन्टिफाई गरेर हामी लगानी गरेर बस्यौँ भने हामीलाई समस्या चाहिँ हुँदैन। तर तपाईँको लगानी के चाहिँ यस्तो कम्पनीहरूमा तपाईँको लगानी आजको भोलि या आजको एक महिनामा चाहिँ नै रिटर्न आउने चाहिँ हुँदैन। लगानी भनेको लामो समयको लागि हो। तपाईँले लामो समय, जस्तो आज 40-50 हजार चाहिँ युनिलिभरको प्राइस छ, नोट गर्नुहोस्, युनिलिभरले बोनस सेयर दिने उसको तर्खर छ जस्तो मलाई लाग्छ। गएको वर्ष दिएन, सायद यो आउने वर्ष दिन्छ होला। किन भन्दा युनिलिभरबाट तपाईँले कुनै पनि खालको इनसाइड इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्न। नर्मली उनीहरूको चाहिँ त्यो इनसाइड इन्फर्मेसन चुइएको, लिक भएको मैले थाहा पाएको छैन है। त्यो कारणले गर्दा म चाहिँ युनिलिभर के हो भन्ने मलाई अलिकति उनीहरूको इथिक्स, उनीहरूको पोलिसी त्यो थाहा भएको हुँदा चाहिँ म भन्न सक्छु, अरूको म भन्न सक्दिनँ। युनिलिभर र स्ट्यान्डर्ड चार्टर यो दुईटाबाट तपाईँले इनसाइड इन्फर्मेसन के पनि ल्याउन सक्नुहुन्न है। त्यो कारणले गर्दा यी यस्ता कम्पनीहरूमा हामीले लगानी गऱ्यौँ भने हाम्रो लगानी डुब्दैन, तर हामीले लामो समय चाहिँ धैर्य गरेर यसमा होल्ड चाहिँ गर्नुपर्छ। तपाईँले हुनसक्छ 5 वर्ष 10 वर्षको होल्डिङ गर्नुपर्छ। त्यो भयो भने तपाईँको चाहिँ राम्रो रिटर्न आउँछ तपाईँको लगानीमा। आजको भोलि म दोब्बर बनाउँछु मार्केटबाट ट्रेड गरेर, त्यो पोसिबल छैन। ट्रेडिङमा 2%ले बनाउँछन्, 98ले चाहिँ नर्मल्ली चाहिँ बनाउँदैनन् भन्ने हाम्रो डेटा, इन्टरनेसनल डेटा छ। त्यो हो भने तपाईँ 2% हो भने तपाईँलाई लाग्छ म 2% म स्मार्ट छु, म ट्रेडमा जसरी पनि कमाउँछु भन्ने लाग्छ भने, म 2% मध्येको एकजना हुँ भन्ने लाग्छ भने ट्रेडिङ गर्नुहोस्, होइन भनेदेखि चाहिँ विचार गर्नु।
तर अहिले हाम्रो बजारमा त कसैले लाइभ गरेको छ, कसैले स्टक बढाइदिन्छ भनेर व्यापक रूपमा उसैको पछाडि लाग्ने, बढ्दै 100मा है हजुरले भने जस्तै 100मा 2ले कमाउँछन्, 98ले गुमाउँछन् भन्नुभयो, बढ्दै 98जनालाई रिक्सै लिने भनेर त्यतै दगुर्ने प्रचलन एकदम बढेको छ। आम आजको खास अझ भन्ने हो भने त बजारै त्यति गएको छ। र अझ अर्को कुरा, लामो समय लङ टर्म होल्ड गर्ने लगानी गर्ने ठुला लगानी गर्दा पुराना मान्छेहरूलाई पनि धर्मर भयो कि साँच्चै ट्रेड गरेर पैसा कमाउने जस्तो पनि देखेको छ नि आजको माहौल चाहिँ, किन होला सर यस्तो?
अब यो समस्या के भन्दा हाम्रो अब बुझाइकै कमी होला भन्छु म, बुझाइ नपुगेर नै होला। बुझाइ पुग्थ्यो भने हामी धेरै चाहिँ इन्भेस्ट गर्थ्यौँ। अलिअलि ट्रेड त गर्न हुन्छ, नहुने होइन, हुँदै हुन्न भन्दिनँ, तर यो 72 घन्टा या 3 दिनको एक हप्ताको ट्रेड चाहिँ हुँदैन है। तपाईँले पोजिसनल चाहिँ गर्न हुन्छ भनेको के भन्दा कुनै स्टक तल आयो भने किन्नुहोस् र आँखा चिम्लेर बस्नुहोस् तबसम्म जबसम्म माथि जाँदैन। माथि नगइकन चाहिँ बेच्दै नबेच्ने, त्यो खालको गर्न चाहिँ हुन्छ। त्यो पनि कस्तोमा भन्दा अलिकति फाइनेन्सियली भायबल, अलिकति फाइनेन्सियल भएको खालको कम्पनीमा हुन त नभएको कम्पनीहरू पनि बढेर चाहिँ गएको छ। हेर्नुहोस्, अब एउटा कम्पनीको कुरा मसँग पनि कसैले गरेको थियो। अब त्यो कम्पनी सबभन्दा पुवर कम्पनी, जो हाम्रो मार्केटमा सबभन्दा वान अफ the poor कम्पनीको बारेमा है। अब त्यस्तो कम्पनीको पनि चाहिँ मानिसहरूले चाहिँ कुरा गर्छन् के है। अब त्यो कम्पनी त हामी छुन पनि सक्दैनौँ होइन। त्यो कारणले गर्दा कम्पनी चाहिँ हेर्नु पर्यो, फाइनेन्सियली भायबल। हाम्रो मार्केटमा जस्ता कम्पनी पनि चलेका छन्, तर घटेको बेलामा तपाईँले किनेर बस्नुभयो भने बटम तपाईँले पत्ता लगाउन सक्नुहुन्न, दुनियाँमा कसैले पनि सक्दैन, र पिक पनि कसैले पत्ता लगाउन सक्दैन। र घटेको बेलामा कति घट्ने भन्दा कतिपय कम्पनीहरू हेर्नुहोस् त, मार्केटमा 1400-1500 पुगेको कम्पनी अहिले चाहिँ 400मा पनि आएको छ होइन, यत्रो घटेको छ। भने यसरी घटेको कम्पनीहरू तपाईँले कुनै उसमा लेभलमा एनालिसिस गरेर तपाईँ किनेर होल्ड गर्नुहुन्छ भने फेरि यो चाहिँ फर्कन चाहिँ फर्कन्छ है। यो डुब्नै लागेर घटेको हो कि नेपालमा त डुब्न लागेर कम्पनी घट्ने भन्ने नै हुँदैन, डुब्न लागे पनि कम्पनी बढी नै रहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले किनेर पोजिसन लिएर बस्न सक्नुहुन्छ भने तपाईँको ट्रेड चाहिँ सक्सेसफुल हुन्छ। यति कुरा चाहिँ म भन्न सक्छु, मेरो अनुभवले पनि त्यो भन्छ।
विदेशमा चाहिँ बिग्रेको कम्पनी छ भने हेर्नुहोस्, त्यो कम्पनी कि चाहिँ डुबेरै जान्छ। बिग्रेको कम्पनीमा तपाईँले किन्नुभयो र पोजिसन लिएर बसे पनि तपाईँ डुब्ने नै हो विदेशमा, किन उनीहरूलाई थाहा हुन्छ कि यो डुब्न लागेको कम्पनी, यो $100 कम्पनी भयो नि यो चाहिँ पेनीमै पुग्छ भन्ने थाहा हुन्छ विदेशमा। तर अब हामी कहाँ चाहिँ डुब्नै लागेको कम्पनी भए पनि हामीले के गर्छौँ, 200, 400, 500, 600तिर चाहिँ या 2000तिर चाहिँ त्यसलाई पुर्याइरहेको हुन्छौँ। यसको मतलब मैले के भनिरहेको छैन भन्दा डुब्न लागेको कम्पनी भए पनि किन्नुहोस् भन्या चाहिँ होइन। डुब्न लागेका कम्पनी पनि चलिरहेछन्, तर तपाईँ हामीले चाहिँ नडुब्ने खालकै कम्पनीमा पोजिसन लिएर ट्रेड गऱ्यौँ भने तपाईँ हामी सबैको भलो हुन्छ। मैले भन्न खोजेको यति हो।
दुर्गाजी, मैले एउटा क्वेसन राखेँ हाम्रो मुक्ति सरलाई। सर नमस्कार।
हजुर नमस्कार,
मैले एउटा भन्दा नि अब सँगै जोडेर म ध्रुव प्रसाद भट्ट, त्यहाँ देखिन्छ सर।
नाम पनि भन्नुहोस् न। ए ल ध्रुवजी।
मैले दुईवटा क्वेसन गरेँ सँगै जोडेर। एउटा ब्याङ्किङ सेक्टरले ट्रेड गर्न नपाउनु कतिको न्यायोचित हो, यो इन्टरनेसनल मार्केटमा कतिको प्र्याक्टिसनर छ फर्स्ट। अनि दोस्रो सँगै जोडेर के भन्यो भने हजुरले भनेको जस्तै मल्टिब्यागर एचडिएल जुन लास्ट रुलमा भएको थियो त्यस्तो कम्पनी अहिले मार्केटमा भइरहेको कुन कम्पनीलाई देख्नुहुन्छ हजुरले?
अब पहिलो क्वेसनलाई म भनौँ है, इन्टरनेसनल मार्केटमा ब्याङ्कहरूले ट्रेड चाहिँ गर्छन् है, तर गरे पनि उनीहरूको ट्रेड गर्ने कस्तो हुन्छ भन्दा उनीहरूको सेपरेट विङ्स हुन्छ। विङ्स भन्दा पनि उनीहरूको सब्सिडियरी हुन्छ, त्यो सब्सिडियरीले ट्रेडिङको सेपरेट चाहिँ विङ्स हुन्छ, त्यसले गर्छ। त्यसमा उनीहरूले रिस्क म्यानेज गरेर ट्रेड गर्छन् र ठुलो भोल्युममा उनीहरूसँग फुल्ली इन्फर्म भएर उनीहरूले ट्रेड गर्छन्। उनीहरू त्यो स्पेकुलेसनमा इन्भल्भ हुन्छन् है। म्यानुपुलेसन चाहिँ पनि हुँदैन चाहिँ भन्न मिल्दैन है। फेरि दुनियाँमा यसको मतलब अमेरिका युरोपमा म्यानुपुलेसन हुँदैन भन्न चाहिँ मिल्दैन, हुन्छ, तर म्यानुपुलेसन भएको थाहा भयो भने कारवाही हुन्छ त्यहाँ है। त्यसले गर्दा ब्याङ्कहरूले ट्रेड गर्न नपाउने होइन, पाउँछन् र गर्छन् पनि, तर त्यो चाहिँ कस्तो हुन्छ भन्दा मोस्टली चाहिँ आफ्नो सब्सिडियरी बनाएर त्यसलाई छुट्टै क्यापिटल एलोकेट गरेर, क्यापिटल अथवा छुट्टै चाहिँ फन्ड एलोकेट गरेर उनीहरूले त्यसरी गर्छन्। ब्याङ्कहरूले ट्रेडै नगर्ने भन्ने सवालै भएन। जस्तो ब्याङ्कहरूले त अझ यो मार्केटमा त अझ अझ कम गर्लान् होइन, तर उनीहरूको म्यासिभ ट्रेड कहाँ हुन्छ भन्दा फरेक्समा हुन्छ कि है। जुन फरेक्स हामीले ट्रेड नगर्ने भएर हामीले फरेक्सलाई त्यति ध्यान दिँदैनौँ, त्यसले गर्दा उनीहरूले ट्रेड नगर्ने भन्ने सवालै भएन है। हुन्छ, उनीहरूले गर्छन्, गर्न पाउँछन्, उनीहरूलाई सर्टेन क्राइटेरिया रुल्स रेगुलेसनहरू दिइएको हुन्छ, त्यो भित्र बसेर उनीहरूले ट्रेड गर्छन् है। त्यो पहिलो क्वेसन भयो। दोस्रो चाहिँ मल्टिब्यागर कुन हुन्छ भन्ने कुरा हेर्नुहोस्। मल्टिब्यागर अब त्यो एचडिएल भयो, युनिलिभर भयो, अब कुन हुन्छ भन्ने यो क्वेसन गाह्रो छ है, यो क्वेसन गाह्रो छ। अब अहिले जुन बजारमा हल्ला चलिरहेका छन्, जुन जुन कम्पनीहरू मैले सुनिरहेको छु, अब मैले यो पब्लिकमा मैले भनेन, मलाई भन्न अप्ठ्यारो लाग्यो। अलिकति माथि जान सक्ने जाने जस्तो खालको केही रिजनहरूबाट मानिसहरूले भनेको कुराले मैले तपाईँसँग सेयर त म गरौँला पर्सनल्ली। अब म यो चाहिँ एक हिसाबले यो पब्लिक जस्तो खालको यो फोरममा फलानु कम्पनी होला भनेर मलाई भन्न चाहिँ अलि त्यो स्पेकुलेटिभ हुन जान्छ र कसैलाई हानि कसैलाई नोक्सानी हुनसक्छ, भोलि भइदिएन भने म माथि पनि त्यसको केही ऊ हुनसक्छ। त्यही कारणले गर्दा त्यो फोरकास्ट गर्ने अथवा प्रोक्रास्टिनेसन गर्ने काम चाहिँ मैले गरिनँ। तर पर्सनल्ली मलाई तपाईँले फेरि म्यासेजमा म लेख्न म सक्दिनँ, फोन सुन
हजुर हजुर,
कुन चाहिँ सेक्टर भन्न मिल्छ होला सर?
या
हुन्छ सर, फोन गरौँला।
सेक्टर चाहिँ भन्न मिल्छ।
मैले एकछिन है, एकछिन।
फोन केही गर्नुहोस्, म त्यो चाहिँ मैले देखेको मैले सुनेको हिसाबमा चाहिँ त्यो तपाईँहरूलाई सेयर गरौँला। र अलिअलि त्यसको आइडिया तपाईँहरूलाई पनि छ, त्यो स्टक माथि नै छ र अडिरहेको छ, माथि नै छ।
हुन्छ सर। हजुर
ल मैले अलिअलि थोरै हिन्ट्स चाहिँ दिएँ।
हजुर
मल्टिब्यागर होला, तर मल्टिब्यागर भनेको एकै वर्षमा दुई वर्षमा हुने होइन। मल्टिब्यागर हुने भनेको मल्टिपल इयरमा हुने हो। तपाईँको मल्टिब्यागर हुनको लागि 5 वर्ष 10 वर्ष 20 वर्ष लाग्छ के, 100 गुणा हुनको लागि 20 वर्ष या 10 वर्ष लाग्छ हेर्नुहोस् है। तर हामी कहाँ त 10 गुणा हुन 10 महिना पनि लाग्दैन है। अब त्यो चाहिँ इन्टायरली प्योरली स्पेकुलेटिभ भयो हाम्रो चाहिँ मोड। अनि ल मल्टिब्यागर 10 गुणा त भयो है, 10 गुणा भएपछि फेरि त्यो फर्केर कहाँ आउँछ? 10,000 पुग्ला, फेरि 1000मा आउँछ भोलि। त्यस्तो खालको मल्टिब्यागरको मिनिङ भएन। मैले या तपाईँ हामीले खोज्ने मल्टिब्यागर कस्तो हो भन्दा युनिलिभर जस्तो, जो चाहिँ के गर्छ, प्राइस पनि मेन्टेन गर्छ कि सस्टेन गर्छ, त्यो हो ट्रु मल्टिब्यागर हो। त्यस्तो ट्रु मल्टिब्यागर भन्नुहुन्छ भने मलाई युनिलिभर भन्नमा मलाई आपत्ति छैन, तर अरू खालको कम्पनीहरू ज्यादा स्पेकुलेटिभ मोटिभ र अलिकति हुनसक्छ अरू किसिमको पनि त्यहाँ एक्टिभिटिजहरू हुन सक्ने कारणले अरूको नाम लिन चाहिँ मैले सकिनँ र मलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यति नै भने, एउटा मल्टिब्यागर तपाईँ खोज्नुहुन्छ भने ट्रु मल्टिब्यागर चाहिँ युनिलिभर
सर, मैले जुन ब्याङ्किङको ट्रेडमा जोड्न चाहेको थिएँ, अब मैले इन्टरनेसनल प्र्याक्टिस जोडेको कारण चाहिँ हाम्रोमा चाहिँ ब्याङ्कलाई चाहिँ ट्रेड गर्न नदिनुको कारण के हो सर? अब उनीहरूले किनेर 1 इयर्स होल्ड गरेर त्यसको पनि 25% मात्रै सेल गर्न पाउँदाखेरि त ब्याङ्कहरू त अलि बढी चेपोमा परेनन्, अलि अन्याय भएन?
हो। अन्याय भयो। ब्याङ्कहरूलाई ट्रेड गर्नै नदिने भन्ने चाहिँ हुँदैन, उनीहरूलाई डेडिकेटेड ट्रेड गर्न चाहिँ अझ दिइनुपर्छ है। त्यो भयो भने सबै ब्याङ्कहरूले ट्रेडिङ डेस्क राख्छन् र त्यो ट्रेडिङ डेस्क या फ्लोर हुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई म एउटा ब्याङ्कको चाहिँ ट्रेडिङ फ्लोरको बारेमा बताउँला। मैले लाइभ हेरेर आएको छु। मेरो चाहिँ त्यहाँ भिजिट हुँदाखेरि जेपी मोर्गनको, मैले दुईवटाको सिटीको पनि हेरेर रहेछु है, सरी, जेपी मोर्गन र सिटीको मैले ट्रेडिङ उनीहरूको फ्लोर हेरेको थिएँ। त्यहाँ उनीहरूको 200-300 जना मान्छेहरू ट्रेडिङमा थियो कि है त्यो फ्लोरमा। सो त्यसरी डेडिकेटेड खालको चाहिँ ट्रेडिङ हुन्छ, त्यो खालको गर्न हुन्छ, नहुने होइन। It's all risk management. हामी कहाँ नदिनुको कारण के भन्दा नियन्त्रण र जोखिम हुन्छ भनेर हो। त्यो चाहिँ जोखिमलाई उनीहरूले ब्याङ्कहरूले क्यालकुलेट गरेको हुन्छ। ब्याङ्कहरूले पनि यत्तिकै आँखा चिम्लेर गएर हाल्ने होइन, उनीहरूले पनि क्यालकुलेटिभ ट्रेड गर्छन्, क्यालकुलेटिभ पोजिसन लिन्छन् र यति लस भयो भने म निस्कन्छु भन्ने खालले किसिमले उनीहरूले ट्रेड गर्नुपर्छ र गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूलाई ट्रेड गर्न नदिनुको चाहिँ एउटै रिजन के हो भन्दा अब हामी कहाँ एउटा बुझाइको कमी हो, अर्को चाहिँ रिस्क एक्सपोजर बढी हुन्छ भन्ने हो। रिस्क एक्सपोजर ब्याङ्कहरूले डिफाइन गरेर उनीहरूको आफ्नो इन्टर्नल चाहिँ म्यानुअल हुन्छ, ट्रेडिङ म्यानुअल र पोलिसी हुन्छ र पोलिसी हुन्छ र पोलिसी हुन्छ। रिस्क भन्ने टुल्स युज गरेर यति लससम्म बियर गर्ने, योभन्दा बढी हुन लाग्यो भने पोजिसन क्लोज गर्ने भन्ने हिसाबले ट्रेडिङ गरिरहेको हुन्छ। हेर्नुहोस्, सो त्यो खालको चाहिँ गर्न सकिन्छ, बुझाइ नपुगेर हो होला, नयाँ गभर्नरले त्यो कुरा बुझ्ला।
हस् सर, धन्यवाद सर।
ल सिर्जन भाइ,
म एकछिनमा
ध्रुव सर, ध्रुव भण्डारी सर।
सर म एउटा कुरा सोध्नु है सर। मोदी सर नमस्कार।
नमस्कार।
सर तपाईँको एउटा हाम्रो यहाँ चाहिँ नि म आम यो रिटेलरहरू के समस्या जस्तो हामी कुनै बेला मार्केट अलिकति किनु एग्रेसिभ बढ्या, मार्केट अलिकति किनु एग्रेसिभ बढ्या बेला, एग्रेसिभ घट्या बेला, जस किन्ने जस धेरै बढ्या बेला म बेच्छु भन्यो भने तपाईँको जहिले पनि टिएमएस ह्याङ आउने, कहिले तपाईँको टिएमएसको त्यो धितो बोर्डको कर्मचारीले बदमासी गर्यो भने सिबिआईले चाहिँ समात्ने। अनि तपाईँको जस्तै बिबिसी जस्ता स्टकले तपाईँको गर्दाखेरि मार्केटमा तपाईँको सस्टेन हुन नदिने, यो किन र कसरी हो सर? यसमा हामी आम लगानीकर्ताले सधैँ साना रिटेलरहरू सधैँ ट्र्यापमा परिरहने हो सर, यो च्यापोमा परिरहने हो सर, यो च्यापोमा। यसको लागि चाहिँ के?
हेर्नुहोस् है, एउटा कुरा अघि मैले 98% भने नि, 98%ले गुमाउँछन्, 2%ले कमाउँछन्। स्मार्ट मनी भन्छौँ नि हामीले यहाँनिर चाहिँ यो खालको कुराहरू यो सबै के भन्दा हेर्नुहोस्, गुमाउने बेलामा गुमाउने को त भन्दा रिटेलर नै हो mostly. Institutional investor mutual fund होस् या अरूहरूले त हेर्नुहोस्, लस भए पनि उनीहरूले लसमा सकेसम्म उनीहरूले बेच्दै बेच्दैन है। अनि प्यानिक हुने, घटाउने, घट्ने, लस गर्ने जम्मै रिटेलरले हो। किन तपाईँ हामी के हुन्छौँ भन्दा इन्डिभिजुअल हुन्छौँ, हामीलाई दुईवटा डर हुन्छ कि एउटा चाहिँ ल आज घट्यो मैले नोक्सानी गरेँ भन्ने हुन्छ, अर्को चाहिँ अब यो फर्केर कहिल्यै आउँदैन भन्ने खालको फिलिङ्स हुन्छ घटेको बेलामा हेर्नुहोस् है। तर इन्स्टिट्युसनहरूलाई त्यो खालको किन भन्दा उनीहरूको इन्स्टिट्युसनलाई आफ्नो पर्सनल चाहिँ हुँदैन, अरूको म्यानेज गरिरहेको हुन्छ। अरूको म्यानेज गर्दा तपाईँलाई के डर हुँदैन भन्दा यो लस भएर मलाई लस हुँदैन, अर्को कुरा यो मैले यो फर्केर आउँदैन भन्ने त्यो खालको माइन्डसेट चाहिँ उनीहरूमा हुँदैन कि उनीहरू घट्यो एक किसिमको प्रेसर त उनीहरूलाई हुन्छ। त्यो प्रेसर चाहिँ के हुँदैन भन्दा फाइनेन्सियल रिस्क उनीहरूले पर्सनल्ली बियर गर्नु पर्दैन। त्यो नपर्दाखेरि उनीहरूमा तपाईँ हामीमा भन्दा बढी कन्फिडेन्स हुन्छ र उनीहरू होल्ड गरिदिन सक्छ। तर तपाईँ हामी रिटेलर जो छौँ, हाम्रो प्लानिङ हुँदैन, हाम्रो रिस्क म्यानेजमेन्ट पनि हुँदैन, हाम्रो इमोसन पनि हेर्नुहोस् हामी एकदमै फ्रजाइल हुन्छौँ। अनि यो हिसाबले यो मार्केटमा तपाईँको घट्दाखेरि गुमाउने भनेको त मोस्टली चाहिँ रिटेलरहरूले नै हो है। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दा त्यो अघिको कुरा चाहिँ के अरे टिएमएस, बिबिसी अनि अरू के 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 कुराहरू हेर्नुहोस्, ती टेक्निकल हुन्, ती चाहिँ सुधार गर्न सक्नु पर्यो धितोपत्र।
हजुर। होइन सर, हाम्रो यो धितोपत्रको म सानो भन्छ, धितोपत्र बोर्डको बदमासी आउँछ नि टाइम टाइममा सर, छताल छुर्लङ्ग गरी, यसमा चाहिँ के हो, सधैँ यस्तै भइरहने हो कि म त सोधेँ मैले।
अब हेर्नुहोस्, अब यो चाहिँ यस्तो कुराहरू आउनु हुँदैन थियो भन्छु म। जुन मिडियामा आएको छ धितोपत्र बोर्ड भनेको त एकदमै क्लिन बडी हो है, एकदमै चाहिँ ऊ स्वच्छ हुनुपर्ने ठाउँ हो। अब त्यो पनि बेला बेलामा जसरी विवादमा आइरहेको छ त्यो चाहिँ त्यति राम्रो चाहिँ हो, त्यति राम्रो होइन कि अब यो हामीले सुन्नै नपर्ने कुराहरू हो, हामी पब्लिकमा आउनै नहुने कुराहरू हो। अब त्यो हेर्नुहोस्, मैले त्यसमा उही विरोध गर्ने या तपाईँसँग सहमत हुने बाहेक मैले के पनि गर्न सक्दिनँ होइन। हामीले उही भोइस रेज गर्ने हो, यस्तो हुनु हुँदैन भन्ने हो। अब त्यसमा चाहिँ अब त्यतातिर गयौँ भने हेर्नुहोस् धेरै कुराहरू छ जुन कुरा अब यहाँ बोल्ने हो भने अब त्यो कहिल्यै सकिँदैन। त्यसले गर्दा त्यतातिरको कुरामा तपाईँहरूले चाहिँ, तपाईँहरू भनेको म पनि है, तपाईँहरू भनेको सेयरधनी है या रिटेलर है, तपाईँ हामी रिटेलरहरूले भन्दा कहाँबाट काम हुनु पर्यो भन्दा अब अहिलेको चाहिँ तपाईँको चाहिँ स्ट्रक्चरमा जहाँ जसले धितोपत्र बोर्डलाई, अब अहिले त धितोपत्र बोर्डलाई अर्थ मन्त्रालयले चाहिँ एक हिसाबले नियन्त्रण पनि गर्छ हेर्नुहोस्। अब उनीहरूले त्यहाँबाट एक्सन चाहिँ लिने या निर्देशन दिने या के गर्ने हो त्यहाँबाट हुनु पर्यो शुद्धाशुद्धिहरू है। तपाईँ हामीले भोइस रेज गरेर पनि एक लेभलको हुन्छ, तर हामीले धेरै चाहिँ गर्न सक्दैनौँ। जस्तो अलि अनरिलेटेड होला, अलिकति बाहिरको होला। अब जुन अहिले आइरहेछ नि अध्यागमनको कुरा, तपाईँ हामी बाहिर जाने हौला, भित्र आउने हौला, जनता हौला, या त्यहाँ काम गर्ने एउटा चाहिँ हामी कर्मचारी नै पनि हौला, तपाईँ हामीले केही गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यो गर्नुपर्ने मान्छेले गरेन भने त्यो अध्यागमनको भिजिट भिसाको यो यत्रो यो कुराहरू आइरहेछ, यति लाजमर्दो, यति चाहिँ पीडादायी कुराहरू आइरहेछ। हेर्नुहोस्, अब यो चाहिँ ऱ्याम्फ्यान्ट छ, यो हरेक ठाउँमा चाहिँ यो कुराहरू छ। अब यसलाई कसरी चाहिँ सुधार गर्ने भन्ने कुरा यो पोलिटिकल पनि कुरा हो। हेर्नुहोस्, यतातिर म जानु चाहिनँ, किन चाहिनँ भन्दा उही मैले यहाँ बोल्ने मात्रै हुन्छ, तपाईँहरूले चाहिँ सुन्न चाहेको कुरा मैले भनिदिउँला, तर त्यसको इम्प्याक्ट के पनि आउँदैन है। म त्यतातिर चाहिँ त्यो कारणले गर्दाखेरि गइनँ, यो आउनु हुँदैन, हुनु हुँदैन भन्ने कुरामा म तपाईँसँग सहमत छु है। अब हामीले के गर्ने त भन्दा जस्तो लगानीकर्ताहरूको एउटा सङ्गठन, छाता सङ्गठन भने जस्तो हुनु पर्यो, त्यसले भोइस रेज गर्नु पर्यो, त्यसले लबी गर्नु पर्यो, त्यसले चाहिँ आफ्नो त्यसका पदाधिकारीहरूले आफ्नो फाइदाका लागि नभइकन मार्केटको लागि काम गर्नु पर्यो। अब यी खालका संस्थाहरू बढी चाहिँ के हुनु, भिजिल्यान्ट हुनु पर्यो, अगाडि फ्रन्ट लाइनमा आएर डायलग गरेर धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, बिमा समिति, विद्युत नियमन हुनसक्छ, राष्ट्र ब्याङ्कहरूमा जायज भ्यालिड कुराहरू लिएर जानु पर्यो। यो क्यापिटल गेन ट्याक्स घटाउनु पर्यो भने जस्तो खालको मागहरू लिएर चाहिँ जानु भएन। त्यो क्यापिटल गेन ट्याक्स घटाउनु पर्यो भनेर माग लाने कि हामीलाई फाइदा हुनु पर्यो भनेर माग लाने है। हामीलाई फाइदा हुनु पर्यो, फाइदा चाहिँ अनि के गर्ने, हामीले पनि लिने, सरकारलाई पनि दिने। त्यो भयो भने उनीहरूको र हाम्रो पनि कुरा मिल्छ। हेर्नुहोस् होइन, हामी क्यापिटल गेन ट्याक्स नै नतिर्ने भन्ने माइन्डसेटबाट हामी चल्यौँ भने फेरि हाम्रा हरेक मागहरू के हुन्छन्, विक हुन्छ। त्यही कारणले गर्दा हामीले कुन कुरा कहाँ कसरी र कति प्रपरली राख्ने भन्ने कुरा पनि हाम्रो चाहिँ के अरे म्याटर गर्छ, हाम्रो त्यो खालको बुझाइ चाहिँ हुनुपर्छ। त्यसरी चाहिँ जाउँ होला भनेर चाहिँ भन्छु है म। र बिबिसीको कुरा भन्नुभयो, बीबीसीको गलत छ। बीबीसीलाई जसरी चाहिँ अहिले इन्डेक्समा राखिएको छ, बीबीसी अलिकति घटिदियो भने नि इन्डेक्स घट्न सक्छ, बीबीसी अलिकति बढ्यो भने नि इन्डेक्स बढ्न सक्छ। बीबीसीको जुन मार्केट क्याप छ त्यो इन्टायरली गलत छ, मैले लेखेको पनि छु, हेर्नु होला कतैतिर मैले फेसबुक र खास गरी म ट्विटर एन्ड फेसबुकमा लेख्ने गर्छु। अब हामीले हेर्नुहोस् सल्लाह दिने हो, मैले त्यहाँको चाहिँ स्टक एक्सचेन्जको एक दुईजनालाई यो के गरेको यस्तो चाहिँ बेइज्जती अवस्था किन गराएको भनेर भने बिचरा उनीहरू बोल्नै सकेन। कारण के भन्दा बीबीसीमा अब अहिले सरकारमा गएको छ, उसको 94% कि कति चाहिँ ओनरसिप, अनि अब त्यसलाई मार्केट प्राइसमा त्यसलाई गणना गरिदिएको छ, अनि अब त्यसलाई चाहिँ 100 रुपियाँमा या पियो भनेर गरिदियो भने सरकारी निकायका मान्छेहरूले फेरि एक हिसाबले चाहिँ खप्किए या स्पष्टीकरण सोध्ने होला, अनि त्यो खालको प्रब्लमको कारणले त्यो त्यस्तो भएको भन्ने मैले बुझेँ।
यही कुरामा मैले एउटा हजुरलाई सरलाई सोधिहालेँ कि सर त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धेरै बुझ्नु भएको, धेरै अध्ययन गर्नुभएको, अनि जस्तो क्यापिटल गेन ट्याक्सको कुरामा पनि हाम्रोमा बजारमा धेरै चर्चा हुन्छ, धेरै कारबारीहरू लगानी धेरै चर्चा गर्नुहुन्छ, एकदम अहिले पनि चर्चा भएको छ बजेटको विषयमा, बजेट आउँदा परिवर्तन हुँदैछ अरे, हाउगेजी चलाइएको छ। हाम्रो देशको क्यापिटल गेन ट्याक्स के हो, यो 5-7% यो बढी हो अथवा विदेशतिर कति छ क्यापिटल गेन ट्याक्स? हाम्रो देशको क्यापिटल गेन ट्याक्स कम बढी नै हो।
यो ओके ल, विदेशतिर
मान्नुहोस् नयाँ बजेटमा राज्यले 10% क्यापिटल गेन ट्याक्स बनाइदियो भने फरक चाहिँ के पर्छ? विदेश अरू देशको भन्दा हाम्रो बढी हुन्छ त?
हाम्रो 10% गराए पनि दुनियाँमा हुन त कतिपय देशमा सायद क्यापिटल गेन ट्याक्स नहोला, अथवा कतिपय देश अफगानिस्तान जस्तो देशमा त स्टक मार्केट पनि छैन होइन। त्यस्ता चाहिँ एक्सेप्सनल कुरा छाड्ने हो भने अलिकति स्टक मार्केट एक्टिभ भएको, एक्टिभली स्टक मार्केट भएका देशहरूमा क्यापिटल गेन ट्याक्स मलाई लाग्छ कमै होला, 5% या 7.5%को क्यापिटल गेन ट्याक्स कमै नै होला। यो धेरै कम हो बाहिरको। खास गरी मैले यो कुरा गर्नु पर्यो भने इन्डिया, चाइना, युरोप, अमेरिका यी देशहरूको, सिङ्गापुर, मलेसिया या तपाईँ हङकङको कुरा गर्नुहोस्, अस्ट्रेलिया गर्नुहोस्, न्युजिल्यान्डको, क्यानाडाको, यिनै हो हामीले हेर्ने, रेफरेन्स लिने। यता श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान होइन, यसलाई यिनै देशलाई हामीले रेफरेन्स लिने हो भने हाम्रो क्यापिटल गेन ट्याक्स यो नाम मात्रको छ है। बाहिरतिर short term capital gain tax 30-35% हुन्छ, लङ टर्म चाहिँ 15% हुन्छ। इन्डियामै पनि 15% कति पर्सेन्ट छ, अहिलेको आजको लेटेस्ट कति छ मैले चेक गर्नुपर्छ। तर हामी कहाँ भएको क्यापिटल गेन ट्याक्स भनेको नाम मात्रको हो है। तपाईँ हाम्रो लगानी फाइदा नहुने अवस्था भयो भने क्यापिटल गेन ट्याक्स 0 भए नि हामीलाई अर्थ छैन, 100% भए पनि अर्थ छैन है। तर तपाईँ हामीलाई नाफा चाहिँ तपाईँ हाम्रो स्टकहरूले नाफा चाहिँ एनुअल्ली 20, 30, 40, 50, 100, 200% नाफा दिने होइन। क्यापिटल 200% नाफा दिन्छ भने क्यापिटल गेन ट्याक्स 50% भयो भने तपाईँ हामीलाई फरक पर्दैन। तर 200% नाफा पनि दिँदैन हरेक वर्ष, हरेक स्टकले दिँदैन, कहिलेकाहीँ कुनैले दिने हो र 50% क्यापिटल गेन ट्याक्स पनि हुन सक्दैन। क्यापिटल गेन ट्याक्स भनेको हामीहरूको जस्तो देशमा जुन अहिले 5 र 7.5% छ, यो बढाइदिएन भने नै ठुलो उपलब्धि हुन्छ। यो धेरै कम छ दुनियाँको तुलनामा है। यसमा हामीले यसलाई इस्यु बनाउने होइन। इस्यु चाहिँ हामीले फाइनल एउटा चाहिँ हामीले तिरेको क्यापिटल गेन ट्याक्स फाइनल हुनु पर्यो, अर्को हामीले एग्रिगेटमा एनुअल्ली तिर्न पाउनु पर्यो। भनेको मैले वर्षमा 100वटा ट्रेड गर्छु, 100वटा ट्रेडमा चाहिँ केहीमा नाफा केहीमा नोक्सान गर्छु, तर नेट मेरो चाहिँ नेट के अरे प्रफिट चाहिँ या रिटर्न चाहिँ वर्षमा नाफा र घाटा दुवै मिलाउँदाखेरि मैले 1 करोड लगानी गरेको थिएँ, मलाई चाहिँ 30 लाख नाफा भयो भने मैले 30% त्यही 30 लाखमा के गर्नु पर्यो, मैले ट्याक्स तिर्नु पर्यो। मैले नाफा मात्रै 60 लाख गरेको थिएँ, नोक्सान मैले 30 लाख गरेको थिएँ, 30 लाखमा मैले नतिर्ने, 60मा मैले तिर्ने गर्दा अहिले हाम्रो क्यापिटल गेन ट्याक्स के हुन गएको छ, हाई हुन गएको छ। फाइनल जुन इम्प्लाइड रूपमा चाहिँ यो बढी हुन गएको छ, यो चाहिँ हुनु भएन। हुनु के पर्यो भन्दा फेयर के हुन्छ भन्दा हामीले वर्षभरिमा मैले गरेको ट्रेडबाट नेट मेरो चाहिँ पोजिसन के हुन्छ, वर्षभरिमा मैले नोक्सानी गरेँ भने मैले तिर्न नपर्नुपर्छ, वर्षभरिमा मेरो नाफा भयो भने मैले तिर्नुपर्छ।
त्यो हुनुपर्ने यस्तो लजिकल। तर अब हामी कहाँ अविकसित देश, ज्यादातर हाम्रा कन्सेप्टहरू, व्यवहारहरू, प्र्याक्टिसहरू उल्टा छन्। त्यसले गर्दा यसमा पनि हाम्रो के छ, उल्टा नै अभ्यास छ।
ठिक छ। गणेश बजारको केही छ सोध्नु? गणेश बजार।
हजुर नमस्कार मुक्ति सर, नमस्कार है।
नमस्कार नमस्कार।
भर्खरै यो क्यापिटल गेन ट्याक्सको चाहिँ कुरा उठिरहेको थियो। अनि जस्तो हाम्रो अहिले सरकारले पनि अहिले अलिकति ट्याक्सहरू बढाउन खोजिरहेछ होइन, सबै सेक्टरहरूमा, सेयर बजार मात्र नभइकन अरू अरू कुराहरूमा पनि तान्न खोजिरहेछ। तर सेयर बजारको कुरामा चाहिँ हाम्रो यो 3 वर्षदेखि इन्डेक्स त हाम्रो 3200 भन्दा माथि गएको पनि छैन होइन। अनि चाहिँ के को आधारमा चाहिँ बढाउला भन्ने कुरा हो कि अब हामी लगानीकर्ताले चाहिँ हामीले इन्डेक्स हेरेर र हाम्रो पोर्टफोलियोको आधारमा चाहिँ हाम्रो राम्रो इन्कम जेनेरेट भइरहेछ भने पो राष्ट्रले पनि इन्कम ट्याक्स बढाउने हो। अहिले स्वतः लगानीकर्ता घाटामै छन् सबै।
तपाईँको भनाइ अनुसार चाहिँ मार्केटले रिटर्न दिन सकेको छैन, हामीले नाफा गर्न सकेका छैनौँ भने ट्याक्स किन रेट बढाउने भन्ने तपाईँको चाहिँ क्वेसन रह्यो जस्तो माने मैले।
ओहो।
यसमा चाहिँ यस्तो हो, हेर्नुहोस्, अब तपाईँ उसले ट्याक्स लिने भनेको जसले नाफा गरेको छ उसँग लिने हो होइन, नोक्सानी गर्नेसँग उसले ट्याक्स लिने होइन। अब ट्याक्स बढाउने भन्ने कुरामा चाहिँ हेर्नुहोस्, अब यो हुनलाई एक किसिमको अलिकति ह्यु एन्ड क्राई यसमा हुन्छ ट्याक्सको बारेमा दुनियाँभरमा। ट्याक्स चाहिँ नर्मल्ली ट्याक्स यस्तो हुनुपर्छ कि जसले गभर्मेन्टको रेभिन्यू चाहिँ अप्टिमम लेभलमा होस् भन्ने हिसाबले ट्याक्स पोलिसी अथवा ट्याक्स रेटहरू निर्धारण गरिन्छ दुनियाँमा। हेर्नुहोस्, अब मैले बेला बेलामा भन्ने गरेको छु, अस्ति भर्खर लेखेको पनि छु, यो ल्याफर कर्भ भन्ने छ, एकजना घोकडान इकोनोमिस्ट छन्, आर्थर ल्याफर भन्ने छन्, उनले यसमा एउटा थ्योरी डेभलप गरेका छन्। उनको कर्भ छ ल्याफर कर्भ भन्ने, त्यो कर्भमा हामीले धेरै ट्याक्स रेट गऱ्यौँ भने पनि गभर्मेन्टले थोरै ट्याक्स उठाउँछ, थोरै ट्याक्स रेट गऱ्यो भने पनि उसले थोरै ट्याक्स उठ्छ। उसको लागि ट्याक्स रेट यस्तो हुनुपर्छ कि कुनै एउटा लेभलमा जहाँ उसको धेरै चाहिँ अप्टिमम लेभल उसको गभर्मेन्ट रेभिन्यू, आयकर, इन्कम ट्याक्स अथवा गभर्मेन्ट चाहिँ को चाहिँ इन्कम चाहिँ बढ्छ भन्ने अवधारणा छ, जुन चाहिँ विश्वभर चाहिँ प्रख्यात छ। अब हामी कहाँ यसको कुनै अत्तोपत्तो भएको जस्तो चाहिँ मैले त्यति पाउँदैन। त्यो कारणले गर्दाखेरि ट्याक्स चाहिँ हेर्नुहोस्, नाफा हुनेले नै तिर्ने हो। तपाईँको नाफा छैन, मेरो छैन भने तपाईँले मैले नतिर्नुपर्छ है। र तपाईँको मेरो नाफा छैन, मार्केट नै बढेको छैन भन्दैमा पनि उसले ट्याक्स रेटै नबढाउने भन्ने पनि हेर्नुहोस् हुँदैन, हेर्नुहोस् हुँदैन, हेर्नुहोस् हुँदैन, हेर्नुहोस् हुँदैन। नाफा छैन, अर्कोले त नाफा गरे होला, जुन हामी स्मार्ट मनी भन्छौँ, उनीहरूले त तपाईँको चाहिँ व्यापक कमाइ रहेको पनि अवस्था हुनसक्छ। तपाईँ हामी रिटेलर, सानो लगानीकर्ता विविध कारणले तपाईँ हामीले कमाउन नसकेको या हामी लसमा गएको, तर उनीहरूले तपाईँ हामीले लस गरेकै कारणले उनीहरूले फाइदा गरे हुनसक्छ।
होइन, मैले यो जस्तो इन्डिभिजुअल लगानी भन्दा पनि मैले समग्र मार्केटको अवस्था हेरेर भनेको हो।
त्यही म आउँदैछु, मैले बुझेँ तपाईँको कुरा, बुझेको छु। कसैले त नाफा गरेको होला होइन भने उसले चाहिँ गभर्मेन्टले नाफा गर्नेबाट लाने हो ट्याक्स भनेको, लस गर्नेबाट होइन। त्यसले गर्दा नाफा गर्नेलाई त गभर्मेन्टले ट्याक्स हेर्नुहोस् लगाउँछ लगाउँछ, त्यो हामीले जति कोसिस गरे पनि मै भोलि हेर्नुहोस्, तपाईँले भोलि मलाई नै अर्थमन्त्री बनाउनुहोस्, म तपाईँको रिटर्न पनि बढाउँछु, तपाईँसँग ट्याक्स पनि बढी चाहिँ लिन्छु लिन्छु लिन्छु, हेर्नुहोस् त्यो है। तर तपाईँले नाफा गर्नुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि ध्येय हुन्छ कि तपाईँले नाफा गरे नै मेरो ट्याक्स बढ्छ नि त, मेरो भनेको सरकारको, म नाफा के अरे म ट्याक्स बढाए पनि तपाईँको नाफा पनि बढ्ने हिसाबले म चाहिँ काम गर्छु कि गर्नु त्यो पर्छ भन्ने मेरो बुझाइ हो कि हामीले ट्याक्स नै तिरेनौँ भने सरकार कसरी चल्छ है? सरकार को चाहिँ रेभिन्यू बढेन भने उसले अरू चाहिँ हाम्रो कम्पनीहरूले नाफा गर्ने अवस्थामा उसले इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्छ, सो यो हामीले हाम्रो पर्सनल मात्रै हिसाबले हेऱ्यौँ भने ट्याक्स बढाउने कुरो तपाईँ हामीलाई हुनसक्छ, नोक्सानदायी गतिविधि हुनसक्छ। हुन त 0% ट्याक्स गरे पनि म पनि खुसी हुन्छु, नहुने होइन, म नि चाहन्छु capital gain tax, dividend tax, short term, long term यी ट्याक्सहरू जिरै गरिदियोस् भन्ने त मेरो पनि चाहना छ, नभए होइन। तर के मेरो त्यो चाहना पुरा हुने र ऱ्यासनल छ त भन्ने क्वेसन आउँछ क्या। हेर्नुहोस्, मैले भोलि यो क्यापिटल गेन र डिभिडेन्ड गेनको चाहिँ जुन ट्याक्स छ 0% हुनुपर्छ भनेर मैले माग राखेर हिँडेँ भने मलाई दुनियाँले अथवा अलिकति चाहिँ यो अर्थतन्त्र बुझ्ने मान्छेले मलाई के हेर्ला, कसरी उ गर्ला भन्ने कुरा मैले सोच्नुपर्छ। मैले मात्रै नाफा गरेर हुँदैन, सरकारले नै नाफा गर्नुपर्छ। सरकारले नाफा गर्ने भनेको तपाईँ हाम्रो ट्याक्सबाट नै हो, त्यो चाहिँ सरकारले लान्छ लान्छ। हेर्नुहोस्, सरकारसँग हामीले ट्याक्समा लड्ने होइन, सरकारसँग हामीले लड्ने बरु अघि चाहिँ तपाईँहरूले नै उठाउनु भएको क्वेसन, धितोपत्र बोर्डले राम्रो काम गरोस्, हाम्रो ट्रेडिङ प्लेटफर्महरू राम्रो होस्, हाम्रो कम्पनीहरूले धेरै नाफा गरून्, कम्पनीले हामीलाई धेरै डिभिडेन्ड दियोस्, हाम्रो प्रफिट बढोस्, यो खालको कुराहरूमा हामीले जोड दिनु ज्यादा उपयुक्त हुन्छ। अब ट्याक्सै नबढाओस् या बढेकोमा हामीले धेरै गर्ने त्यो पक्षमा चाहिँ एटलिस्ट म छैन। यसको मतलब फेरि ट्याक्स 30% हुनुपर्छ, 35% हुनुपर्छ या अहिलेकोलाई म्यासिभली बढाउनुपर्छ त्यो पनि होइन है, त्यो पक्षमा पनि म छैन। अहिले भएको ट्याक्स रेटलाई मेन्टेन गर्यो भने पनि लगानीकर्ताको लागि नराम्रो चाहिँ हुँदैन भन्ने मेरो बुझाइ हो। ट्याक्स चाहिँ 5 र 7.5% छ, यही रहिरहोस् भन्ने मेरो चाहिँ धारणा होला, मैले भन्नु पर्यो भने।
मुक्ति सर नमस्कार।
नमस्कार।
सुन्नु न, यो युएसहरू बाहिरको मार्केटमा चाहिँ ट्याक्स चाहिँ क्याप हुन्छ नि, जस्तै यति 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 थाउजन्ड डलरसम्म 0%, यति पछि 5.5, 15 हुँदै जान्छ नि। नेपालमा चाहिँ यो फिजिबल देख्नुभएको छ कि नै?
होइन, त्यो त छ, त्यो जहाँ पनि हुन्छ। प्रोग्रेसिभ ट्याक्स भन्ने कुरा तपाईँको दुनियाँभरमा जहाँ पनि लगाउन सकिन्छ, त्यो त ट्याक्स पोलिसी हो, गभर्मेन्टले जसरी पनि लगाउन सक्छ। तर तपाईँले भनेको जस्तो खालको ट्याक्सेसन सिस्टम भइदियो भने अझ राम्रो हुन्छ भन्ने मेरो पनि बुझाइ हो। त्यो फिजिबल छ।
अनि जस्तै यो ट्याक्स रेट चाहिँ अहिले 7.5 र 10 बनायो मानौँ है, सर्ट टर्मलाई 10.5, सर्ट टर्मलाई 10 र लङ टर्मलाई 7.5 बनायो।
होइन, 7.5 र 5 हो व्यक्तिलाई।
होइन, बनायो भने चाहिँ तर त्यो चाहिँ असारको उसमा असार सकिएपछि, फिस्कल इयर सकिएपछि क्युमुलेटिभ प्रफिट ओर लसमा छौँ भनेपछि त्यो अनुसारले गर्दा कतिको फाइदा हुन्छ नि हामी जस्तो इन्भेस्टरहरूलाई?
अनि त्यो फाइदा हुन्छ तपाईँ हामीलाई क्युमुलेटिभ अथवा एनुअल ट्याक्स एसेसमेन्ट गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ। अहिले हामीलाई जुन 5 र 7.5 को जुन रेट छ, कतिपयलाई यो 15 पनि परेको छ, कतिपयलाई 20 परेको छ, कतिपयलाई 10 पर्न गएको छ ट्याक्स रेट चाहिँ इम्प्लाइड हो।
कतिपयलाई घाटा पनि लागेछ सर।
घाटामा हामीले ट्याक्स छुट नपाउने, ट्याक्स रिबेट भन्छ अथवा ट्याक्स सिल्ड भन्छ, त्यो नपाउने, नाफामा हामीले तिर्नुपर्ने गर्दा चाहिँ अहिलेको ट्याक्स रेट फेरि महँगो छ है।
हजुर,
फेरि यो कुरा हामी क्लियर हुनुपर्छ। अहिलेको ट्याक्स रेट जुन 5 र 7.5 छ, यो 5 र 7.5 होइन, यो 5 र 7.5 भन्दा धेरै छ।
हो, मैले यही भन्न खोजेँ।
यति कुरा चाहिँ फेरि हामी क्लियर चाहिँ हुनुपर्छ।
Thank you sir, thank you, यही भन्नु।
अनि यो नयाँ टिएमएस आउने कुरा चाहिँ फेरि यो बजारमा न्युजहरू देखिरहेको छ होइन। अब यसमा चाहिँ हजुर यो आउने कुरामा चाहिँ सहमति हो कि के, कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, नयाँ टिएमएस त
नयाँ टिएमएस भन्नुभयो कि नयाँ एक्सचेन्ज भन्नुभयो होला?
स्टक एक्सचेन्ज, नयाँ स्टक।
के अब नयाँ स्टक एक्सचेन्जको कुरा हेर्नुहोस्, त्यो अलिकति लिम्बो भन्छ कि, लिम्बो भनेको अनडिसाइडेड अथवा लामो समय लाग्ने गर्ने न्युजहरू, अनेक किसिमको न्युजहरू आइरहेछ। नयाँ स्टक एक्सचेन्जको बारेमा तपाईँले मेरो लेख पढ्नु भएको हुनुपर्ने, मेरो लेख छ त्यसमा। अब म चाहिँ हेर्नुहोस्, क्यापिटल मार्केट, तपाईँ हामी क्यापिटल मार्केटको मान्छेले कम्पनीहरू आउने र जाने कुरालाई नियन्त्रण गर्न मिल्दैन भन्ने खालको हाम्रो सोच हुनुपर्छ। मेरो त्यो सोच अनुसार क्यापिटल अर्को स्टक एक्सचेन्ज आउने कुरामा मलाई कुनै आपत्ति हुँदैन।
र त्यो आयो भने राम्रै पनि हुन्छ, धेरै राम्रो पनि हुन्छ। ल, यति चाहिँ भन्न सकिन्छ।
अरू कसैको केही प्रश्न छ? ल भने छिटो राखिहाल्नु, छिटो गरौँ।
मुक्ति दाई, मुक्ति दाई नमस्ते है। मुक्ति दाई नमस्ते।
हजुर नमस्कार।
हजुरले अहिलेको यो जुन हाम्रो अब अहिले अस्ति प्रधानमन्त्रीज्यूले पनि एक्सपोर्ट लेभल बढ्यो भन्ने कुरा गर्नुभयो होइन, भलै यो अब तपाईँको सर्कुलर ट्रेडिङ टाइपको जुन बढ्न गइरहेको छ होइन, प्लस समग्र रूपमा हजुरलाई एउटा मैले क्वेसन सोध्न खोजेको चाहिँ अहिलेको जुन हाम्रो अर्थतन्त्र छ नि, समग्र रूपमा हजुरले चाहिँ कुन वेले अब हामी चाहिँ एउटा तपाईँको रेसिसनबाट अलिकति माथि बढिसकेको अवस्था हो कि स्टिल हामी त्यही लेभलमा छौँ कि होइन, कुन कुन लेभलमा चाहिँ?
अब रिसेसनमा त हामी अहिले चाहिँ जस्तो गएको क्वार्टरमा हाम्रो 4 पोइन्ट कतिको चाहिँ ग्रोथ आएको छ नि, 4 पोइन्ट कति 3 कि 6 कति पर्सेन्टेजको ग्रोथ आएको छ। ग्रोथ आउने बित्तिकै चाहिँ हामी रिसेसनबाट, रिसेसन भनेको दुईटा क्वार्टरमा हाम्रो नेगेटिभ नेगेटिभ ग्रोथ भयो भने अथवा जिडिपी हाम्रो यो क्वार्टर पनि जिडिपी घट्यो, अर्को क्वार्टर पनि जिडिपी घट्यो भने हामी रिसेसनमा गयौँ हेर्नुहोस् इन्टरनेसनल प्र्याक्टिस अनुसार। तर गएको क्वार्टर फेरि के भयो, 4 पोइन्ट, मैले बिर्सेँ है एक्ज्याक्ट फिगर, 4.6 के कतिको हाम्रो चाहिँ 69 को हाम्रो ग्रोथ छ भने त्यो ग्रोथ हुने बित्तिकै अब त्यसले चाहिँ हामीलाई रिसेसनबाट निस्कन लागेको भन्ने चाहिँ जनाउँछ है।
4.69 होला।
घट्नु भनेको कन्सिस्टेन्टली घट्नु चाहिँ रिसेसन हो। अझै धेरै हामी घट्दै गयौँ भने डिप्रेसनमा जान्छौँ, डिप्रेसन हुन्छ। तर बढ्न थालेपछि फेरि हामी रिसेसनबाट बाहिर निस्कन थालेको भन्ने हुन्छ। एउटा क्वार्टर हामी 4.69 कति भयो, अब आउने क्वार्टर यो थर्ड क्वार्टरको कति आउँछ, फोर्थ क्वार्टर कति आउँछ, यिनीहरूले डिफाइन गर्छ। अर्को कुरा चाहिँ तपाईँले एक्सपोर्टको कुरा गर्नुभयो। एक्सपोर्ट चाहिँ 2 खरब कति भनेको छ, 2 खरब कति 80 करोड के अरे 80 अरब कति भन्ने चाहिँ छ। त्यो चाहिँ अब बढेको छ, बढ्नलाई फिगरमा चाहिँ बढेको छ। अब त्यो भित्रको इन्ट्रिकेसीहरू हेर्नुहोस् धेरै छ त्यहाँ। भन्न खोजेको त्यो हाम्रो आफ्नो उत्पादन निर्यात हुन्थ्यो भने त्यसले धेरै ठुलो मायने राख्थ्यो, तर त्यो चाहिँ पाम ओइल हामीले इन्डोनेसिया र मलेसियाबाट ल्याउने, यहाँ फिलिपिन्सबाट ल्याउने, यहाँ रिफाइन गर्ने र अनि पठाउने त्यो काम गर्छौँ। अब त्यसले कति कन्ट्रिब्युट गर्छ हाम्रो जिडिपीमा त्यो कुरा चाहिँ डिबेटेबल र चाहिँ क्वेसनेबल छ। त्यो कारणले गर्दाखेरि अर्थतन्त्र हाम्रो ठिक छ त भन्दा ठिक छैन हेर्नुहोस् अर्थतन्त्र। कारण किन भन्दा ब्याङ्कहरूले लेन्डिङ गर्न सकेन, नसक्नुको अवस्था भनेको अर्थतन्त्रमा पुँजीको माग नहुनु हो। पुँजीको माग नहुनु भनेको हाम्रो प्रोडक्टिभिटी नबढ्नु हो, नयाँ कम्पनीहरू नआउनु हो, नयाँ उत्पादन नहुनु हो, उत्पादन नबढ्नु हो, रोजगारी नबढ्नु हो। त्यो कारणले गर्दाखेरि अर्थतन्त्र ठिक छ भन्ने पक्षमा चाहिँ म छैन। सुधार हुने अवस्थामा छ भन्दा अब त्यो पोसिबिलिटी चाहिँ देखिन्छ छ। र नयाँ गभर्नर आए पछि उनको यो चाहिँ ठुलो च्यालेन्ज हो। त्यो के भन्दा ब्याङ्कहरूको लेन्डिङ बढाउने, उत्पादकत्व बढाउने, जिडिपी बढाउने, रोजगारी बढाउने, हाम्रो एक्सपोर्ट बढाउने, यो सबै यो चाहिँ काम चाहिँ राष्ट्र ब्याङ्कको हो कि। त्यो राष्ट्र ब्याङ्कको ऊ सिधा इन्भल्भ नभए पनि उसका मनिटरी पोलिसीहरू, उसका चाहिँ मौद्रिक नीतिका विभिन्न उपायहरू उसले अपनाएर यी कामहरू उसले गर्नुपर्छ, गर्न सक्छ, गरोस् भन्ने मेरो चाहना छ। अर्थतन्त्र अलिकति सिम्टम, लास्ट क्वार्टरको सिम्टम के देखिन्छ भन्दा थोरै चाहिँ राम्रो देखिन्छ र बाह्य अर्थतन्त्र फेरि हाम्रो स्ट्रङ नै छ। त्यो भनेको के भन्दा यो डलर सञ्चित हाम्रो स्ट्रङ छ, अनि हाम्रो नेट चाहिँ पैसा इनफ्लो एन्ड आउटफ्लो त्यो चाहिँ पोजिटिभ छ होइन, त्यसले गर्दा डलर हाम्रो बढेर गएको छ। त्यस्तै चाहिँ हाम्रो निर्यात पनि अब भनौँ न केही सही केही गलत कारणले चाहिँ निर्यात के अरे आयात पनि हाम्रो घटेको छ। अब निर्यात पनि अलिअलि चाहिँ हाम्रो अलि फुक्न थालेको छ। यो हिसाबले डेफिनेटली हाम्रो जस्तो देशमा अर्थतन्त्र बढ्ने, फुक्ने, फैलने, पोजिटिभ कुराहरू हुने पोसिबिलिटी चान्सेस चाहिँ धेरै छ। र अब त्यो गर्ने नगर्ने भन्ने कुरा राष्ट्र ब्याङ्कमा धेरै चाहिँ राष्ट्र ब्याङ्कमा र चाहिँ अब बजेट या अर्थ मन्त्रालय या सरकारमा पनि भर पर्दछ।
अर्को पनि प्रश्न थियो मेरो, जस्तै अब समग्र रूपमा नेपालको तपाईँको सेयर मार्केटमा चाहिँ एउटा के भाष्य निर्माण भएको छ भने अरू कुनै पनि सेक्टरमा चाहिँ अपर्च्युनिटी नहुँदा चाहिँ मात्र मार्केट बढ्छ, तर त्योभन्दा बाहेक चाहिँ मार्केट जब इकोनोमी अलिकति पेसमा आउन थाल्यो मार्केट चाहिँ त्यति धेरै बढ्दैन, किनभने यो पैसा चाहिँ तपाईँको अरू सेक्टरहरूमा जान्छ भन्ने कुरा छ। दाइले यसमा अलिकति क्लियरिटी गरिदिनु भयो भने।
हो, त्यो देखिन्छ, ठिकै कुरा हो। तपाईँको कुरा चाहिँ धेरै धेरै चाहिँ क्लोज टु रियालिटी नै छ। म अग्री गर्छु त्यसमा। त्यो चाहिँ हुनु हुँदैन। स्टक मार्केट या इकोनोमी भन्ने कुरा एभ्री डे फ्लरिस हुने, एभ्री डे चाहिँ चल्ने, एभ्री डे यसले चाहिँ फङ्सन गर्ने कुरा हो। जस्तो कोभिड भयो, कहीँ चाहिँ पैसा गएन अनि त्यो पैसा सबै यहाँ ल्याएर खनाएर मार्केटलाई वात्त बढाएर केही चाहिँ स्मार्ट मनी भन्नेहरूले कमाएर तपाईँ हामी रिटेलरहरूले गुमाए, यो खालको हुने होइन। मार्केट चाहिँ सस्टेनेबलै हुनुपर्छ।